र लिम्पियाधुरादेखि लिपुलेखसम्म रहेको 62,000 बिघा जमिन पनि हामीले फिर्ता लिने।
एउटा चिठी पठाइदियो भयो, भारतले मान्छ।
रास्वपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाह राक्षस हुन्।
होइन, ठ्याक्क जाने माथि उठ्यो र्याप गाउने जाने तरिकाले त प्रधानमन्त्रीत्व त चल्दैन। 6 गते शेरबहादुर देउवाले त्यो निर्णय गर्यो, 7 गते रवि लामिछानेको पार्टी दर्ता भयो।
मूल ढोका जसकेले बन्द गरेर झ्यालबाट तपाईँको कुनै पनि छिरेर झ्यालबाट कुनै पनि काम छिराएर काम गरिन्छ भने त्यो भन्दा ठुलो घातक यो देशमा के हुन सक्छ?
तेस्रोमा राष्ट्रिय स्वाधीनताको सुनिश्चित छैन, औद्योगिकरण छैन, रोजगारी चाहिँ के भनेदेखि निर्माणको व्यवस्था छैन, राष्ट्रिय स्वाधीनताको सुनिश्चित छैन।
प्रचण्डले मगाएर राखे, केपी ओलीले त्यहाँबाट हटाए। त्यो वेतन कर्णाली भन्ने छ, त्यो सबै चाहिँ नि हामीलाई चाहिन्छ भनेर अहिले भारतले दाबी गरिरहेछ। बुझ्नु भने जनतालाई ढाँट्नको लागि एउटा पत्र पठाए जस्तो गर्ने, अब त्यसपछि गतिविधि नै नगर्ने। अनि सुस्तामा रहेको 22,000 बिघा जमिन पनि हामीले फिर्ता लिने र एवं रीतिले 71 ठाउँमा गएर झन्डै 1 लाख बिघा जमिन हाम्रो अकुपाई गरेको छ भारतले।
को हक र अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेको छ। त्यसै गरेरले तपाईँको संविधानको धारा 16 को 1 मा सम्मानपूर्वक बाँच्न पाउनुपर्छ गरिबले पनि भनेर यो देशमा उहाँहरूको हक छ भनेर त्यहीँ हाम्रो चाहिँ सुनिश्चित गरेको छ। खोइ त आज उहाँहरूले संविधान पढ्नु भएको छ कि छैन मलाई थाहा छैन। यदि उहाँले यो संविधान पढ्नु भएको भए, संविधानलाई पूर्ण रूपमा पढ्नु भएको, अध्ययन गर्नुभएको भए आज जनताको घरमा, गरिब वर्गको घरमा आज डोजर लिएर पुग्थ्यो होला, डोजर चल्थ्यो होला। हामीले यति भनेका छौँ। त्यस्तै तपाईँको हाम्रो धारा संविधानको धारा 37 को 1 मा, उपधारा 1 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको व्यवस्थाको पनि गरिनुपर्छ, त्यो हक पनि छ भनेर भनिएको छ। खै त यहाँ त डोजर चलाइन्छ, लगेर एउटा चाहिँ होटलमा लगेर राखिन्छ, कहिले उहाँहरूको व्यवस्थापन गर्ने हो, कसरी व्यवस्थापन गर्ने थाहा छैन। यही हो हाम्रो संविधानमा उल्लेख भएको, यही हो। हामी यो प्रति पनि हामी गहन रूपमा सोच्नुपर्छ, विचार गर्नुपर्छ र यो सोचेर मात्र अगाडि बढ्नुपर्छ। आज केही विरोधको बावजुद, केही विरोधहरू आएर हामी सडकमा उत्र्यौँ। हाम्रा चाहिँ सुकुम्बासीहरू अहिले चाहिँ केही धेरै सुकुम्बासीहरू अहिले सडकमा हुनुहुन्छ। नेपाल देशको हरेक ठाउँबाट, हरेक सहरबाट उहाँहरू आन्दोलन गर्नुभएको छ। यही आन्दोलन देखेर होला, श्रम संस्कृति पार्टीको आवाज सुनेर होला उहाँहरूले अहिले चाहिँ तपाईँको उपत्यका बाहिर डोजर नचलाउने भनेर उहाँले केही भन्नुभयो, तर पनि त्यो रोकिएको त छैन जस्तो मलाई लाग्छ, किन धेरै ठाउँमा चलिराखेको छ अहिले पनि। उहाँले भन्न चाहिँ भन्नुभयो, उहाँको पार्टी अध्यक्षज्यूले पनि उहाँले घोषणा गरेर उहाँले भनिसक्नु भएको थियो, तर त्यसलाई अहिले पनि मानिएको छैन। किनभने त्यति मात्रै होइन, हाम्रो आवाज सुनेर मात्रै होइन होला, उहाँहरूका 7-8 जना तपाईँको चाहिँ आजसम्म जुन सांसदमा कानुन बनाउने थलोमा उहाँका सांसदहरू निर्वाचित भएर जानुभएको छ, त्यही सांसदहरूको घर पनि ओइलानीमा परेको हुनाले, उहाँहरू पनि सुकुम्बासीमा परेको हुनाले 3 तले 4 तले बिल्डिङहरू त्यो भत्काउनु पर्छ भनेर उहाँहरू पछि हट्नु हो कि जस्तो पनि मलाई लाग्छ। वास्तविक कारण यही हो। यदि उहाँहरूका सुकुम्बासीहरूको जब तपाईँको आज हेर्नुहोस् त केपी खनालज्यू अनि तपाईँको अर्को प्रशान्त उप्रेती भन्ने ज्यूहरू, उहाँहरू लगायत धेरैजनाको उहाँहरूका 3 तले 4 तले 5 तले बिल्डिङहरू आज ओइलानीमा खडा भएका रहेछन्, ठडिएका रहेछन्। त्यसमा डोजर चलाउनु पर्छ र हाम्रो सांसदहरूले चाहिँ उहाँहरूको क्षति बेहोर्नुपर्छ, दुःख पाउनुहुन्छ भनेर उहाँहरू डोजर लिएर पछि हट्नुभएको हामीलाई पनि राम्ररी थाहा छ। भनेपछि आफ्नो मान्छे पर्दाखेरि बचाउने र सर्वसाधारण गरिब जनताको चाहना र उहाँहरूको मर्मलाई नबुझिकन डोजर चलाउने भएपछि यो सरकार हिजोको 35-36 वर्षसम्म यहाँ राज गरेको, राजसत्ता सम्हालेको, राज्यको बागडोर सम्हालेको राजनीतिक दलभन्दा फरक केमा हामीले पायौँ त? हामीले केमा पनि पाएका छैनौँ। आज तपाईँ हेर्नुहोस् त, त्यो गरिब, त्यो निमुखा जसको केही छैन, उसले बोल्न जान्दैन, बुलन्द आफ्ना समस्याहरू सरकारसँग उठाउन सक्दैन, कुनै मिडियामा जान सक्दैन, त्यस्तोको घरमा लगेर, त्यस्तोको बस्तीमा लगेर डोजर चलाइन्छ। त्यस्तोको घरबारविहीन बनाउनलाई, घर भत्काउनलाई, उनीहरूलाई विस्थापन गर्नको लागि हाम्रो तपाईँको आज हेर्नुहोस् त, नेपाल आर्मी त्यहाँ खटाइएको छ। नेपाल आर्मी त्यहाँ खटिनु पर्ने हो, अरू अरू सुरक्षा निकायहरू थिएन। गरिबलाई, एउटा गरिबलाई खेदाउनलाई, विस्थापन गर्नलाई नेपाल आर्मी खटाउनु पर्छ। तपाईँको हाम्रो सिमाना मिचिँदाखेरि त्यहाँ नेपाल आर्मी किन खटाउनुहुन्न उहाँहरू? आज लिपुलेखको कहानी हेर्नुहोस् त, लिपुलेखमा कति द्वन्द्व छ। उहाँहरू चाहिँ तपाईँको एउटा चाहिँ संसद भवनभित्र बसेर, तपाईँको बालुवाटारमा बसेर एउटा नोट लेख्दैमा त्यसको चाहिँ त्यसलाई चाहिँ फेरि कन्टिन्यू त्यसलाई चाहिँ निगरानीमा राखेर त्यसलाई अगाडि बढाउनु पर्छ पर्दैन? एउटा चिठी पठाइदियो भयो, भारतले मान्छ।
आज लिपुलेख कहानी आज मेरो कहिले मेरो भारत भन्छ, कहिले चाहिँ हाम्रो चाहिँ नेपालका हाम्रा नेताहरू हाम्रो नेपाल हाम्रो भूभाग भन्छौँ, तर त्यस्तो वास्तविक त्यसको कहानी अर्कै छ। जब तपाईँको 1816मा जब सुगौली सन्धि भयो, त्यो सन्धिभन्दा अगाडि हाम्रो भूभाग धेरै लामो थियो, त्यसमा हामी धेरै खुम्चिँदै आयौँ। त्यतिखेर सुगौली सन्धि हुँदाखेरि तपाईँको अङ्ग्रेज ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबिच सम्झौता हुँदाखेरि त्यतिखेर पश्चिमको कुरा गर्दाखेरि तपाईँको काली नदीभन्दा महाकाली नदी, काली नदीभन्दा पूर्वको भूभाग चाहिँ सबै नेपालको भूभाग हो भनेर त्यतिखेर सन्धि गरियो। तर काली नदी कहाँ थियो भनेर, काली नदीको सिमाना कुन हो भनेर त्यसलाई पोइन्ट आउट गरिएन। त्यो नगर्नको परिणाम आज चाहिँ तपाईँ हामी सारा नेपाली जनताले आज भोगिरहेका छौँ। त्यसको विषयमा भारतले मेरो भन्छ, नेपाल हामी भन्छौँ र हामी चाहिँ त्यसमा हामी एक अर्कामा अविश्वास गरेर हामी अगाडि बढिरहेका छौँ दुई छिमेकी मुलुकबिच। भारतले त्यसलाई चाहिँ तपाईँको त्यतिखेरको जतिखेर त्यतिखेर सुगौली सन्धि भयो, त्यतिखेर सुगौली सन्धि हुँदाखेरि तपाईँको आज जुन लिम्पियाधुरा छ त्यहाँबाट बगेको नदी, त्यहाँबाट उत्पादन भएको काली नदीभन्दा पूर्वको भूभाग र केही लिम्पियाधुराको भूभाग पनि नेपालको पर्छ, नेपालको भूमि हो भनेर त्यतिखेर भनिएको थियो। तर आज आएर भारतले त्योभन्दा केही पूर्व रहेको तपाईँको लिपुलेकलाई, लिपुलेक छेउबाट बनेको एउटा सानो खाल्टो नदी, सानो नदी खरे नदीलाई चाहिँ यो काली नदी हो भनेर भारत सरकारले त्यसलाई दाबी गरिरहँदाखेरि हाम्रो भूभाग, हाम्रो चाहिँ निकै भूभागहरू त्यहाँ गुमेको, त्यसमा चाहिँ त्यही कुरालाई, दुईवटा कुरालाई लिएर आज त्यहाँ विवाद उत्पन्न भएको छ। यो विवादलाई सरकारले कूटनीतिक माध्यमबाट तपाईँको समाधान गर्ने कि नगर्ने? हिजोको सरकारले पनि त्यही चुच्चो नक्सा बनाउँथ्यो, भित्र राख्थ्यो, कूटनीतिक नोट पठाउँथ्यो, त्यसमा कुनै पनि तपाईँको निगरानी गर्दैन थियो, भित्र राख्थ्यो, यसैमा चित्त बुझाएर बस्नु पर्थ्यो। त्यो आज हामीले त्यसैको फलस्वरूप आज हामीले यति विवादित भएर दुई राष्ट्रहरूबिच हाम्रो भूमि गुमाउन पनि हामी पछि परिरहेका छैनौँ र यसलाई समाधान गर्ने कि नगर्ने? सुगौली सन्धिलाई आधार मानेर त्यो हाम्रो भूभाग खोज्ने कि नखोज्ने? त्यहाँनिर हाम्रा नेपाली सेनाहरू भूमि रक्षाको लागि, सिमाना रक्षाको लागि त्यहाँनिर पठाउने कि नपठाउने? तर खोइ त आज यो सरकारले आज त्यसबारेमा केही सोचेको छ? भारतसँग तपाईँको त्यहाँ गएर आफ्नो भूमि खोज्नलाई कुनै हिम्मत, साहस र आँट देखाएको छ? सिर्फ एउटा निमुखा जनताको अगाडि, गरिब जनताको अगाडि, आफ्नो जनताको अगाडि मात्रै उहाँले चाहिँ एउटा सैनिक परिचालन गरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई उठीबास लगाउने, घरबार विहीन बनाउने उहाँले चाहिँ एउटा उद्देश्य रचेर यसरी गर्दै गयो भने के यो सरकार सफल होला? सफलताको बाटोमा छ? हामीले कसरी बुझिदिनु पर्ने? तपाईँ हामीलाई तमाम, म आम नेपाली जनतालाई यही मिडिया मार्फत के भन्छु भने, अब भनेको हामी हाम्रो भूमि रक्षाको लागि, हाम्रो राष्ट्रियताको रक्षाको लागि, हाम्रो सार्वभौमसत्ता रक्षाको लागि हामी चाहिँ एकजुट भएर अगाडि बढेनौँ भने, एक अर्काप्रति खुट्टा तान्दै तान्दै मात्रै अगाडि हामी विभिन्न दल, विभिन्न जनता, विभिन्न पार्टीहरू अगाडि बढ्दै गयौँ भने फेरि लिपुलेक र कालापानी हामीले गुमाउनु पर्ने स्थिति आउन सक्छ। यसो भएको हुँदा हामी सरकारलाई खबरदारी गर्दै, सदनदेखि सडकसम्म खबरदारी गर्दै एकजुट भएर अगाडि बढौँ। हामीले हाम्रो भूमि रक्षाको लागि हामी अगाडि बढ्नुपर्छ। यसको बारेमा मैले यति नै भन्न चाहेँ। अब अहिले भर्खरै मात्र तपाईँले सरकारले चाहिँ नीति तथा कार्यक्रमहरू ल्याएको छ। त्योभन्दा अगाडि तपाईँले अध्यादेश मार्फत दुई तिहाईको सरकार हो नि, त्यो दुई तिहाईको सरकारले तपाईँको हिजोको टालाटुली बटुली जस्तो सरकारहरू सबैलाई सल्लाह गरेर, सबैलाई बटुलेर कहिले बैठक बोलाउने, संसद कहिले आह्वान गर्ने भनेर त अहिले त संवाद गर्नु पर्दैन नि। उहाँहरूको दुई तिहाईको सरकार छ, दुई तिहाई नजिकै दुई तिहाईको सरकारभन्दा केही फरक पर्दैन। भनेपछि उहाँले त आज राष्ट्रपतिलाई तपाईँले चाहिँ उहाँलाई प्रतिवेदन बुझाएर, निवेदन बुझाएर राष्ट्रपतिले तुरुन्तै निर्णय गरेर संसद आह्वान गर्न सक्नुहुन्छ नि। कति टाइम लाग्छ तपाईँ हेर्नुहोस् त। यहाँ त के गरियो, संसद बोलायो 8 गते, 10 गते वैशाख 8 गते संसद आह्वान गरियो, 10 गते तपाईँको संसदमा हामी चाहिँ नि पूर्ण तयारी भएका छैनौँ भनेर क्यान्सल गरियो। त्यसको 2-4 दिन पछाडि तपाईँको 8-8वटा अध्यादेश ल्याएर राष्ट्रपति समक्ष बुझाइयो। संसदलाई बन्धक बनाएर, जनताको आवाज बोल्ने थलोलाई बन्द गरिएर, मूल ढोका जस्केलो बन्द गरेर झ्यालबाट तपाईँको कुनै पनि छिरेर, झ्यालबाट कुनै पनि काम छिराएर काम गरिन्छ भने त्योभन्दा ठुलो घातक यो देशमा के हुन सक्छ? उहाँहरूलाई केले रोकेको थियो मलाई उहाँहरूले भन्न सक्नुहुन्छ? उहाँहरू आएर बहस गर्न सक्नुहुन्छ? तपाईँलाई संसदमा छलफल गरेर लानलाई उहाँहरूले केले रोकेको थियो केही कसैले उहाँहरूले भन्न सक्नुहुन्छ? भनेपछि यसरी संसदलाई बन्धक बनाएर, सांसदहरूलाई बोल्ने सक्ने त्यो बोल्ने आवाजलाई थुनिदिएर मुख बन्द गरिएर यसरी चोर बाटोबाट अध्यादेश ल्याएर आज पास गरेर तपाईँको चाहिँ यो देशमा भोलि पनि यस्तै काम होला, पर्सि पनि यस्तै काम होला, अध्यादेश कस्तो अवस्थामा ल्याउने भन्ने कुरो उहाँलाई ज्ञान नहुन पनि सक्छ। यस्तै गर्ने हो भने अब यो देशमा विकास कसरी हुन सक्छ, सुशासन कसरी कायम हुन सक्छ? यस्तै भयो भने यो चाहिँ के बुझिन्छ भने उहाँहरूले हिजोको सरकारले जस्तो दुई तिहाईको दम्म देखाएर त्यसरी नै गर्दै जानुभयो भने 3 करोड नेपाली जनताले उहाँलाई मतदान गरेर आज दुई तिहाई नजिक पुर्याउनु भयो। भोलि त्यही नेपाली जनताले रोडमा उत्रिएर तपाईँको फेरि उहाँलाई सदनबाट तपाईँको घिसारेर, सत्ताबाट घिसारेर भुइँमा ल्याएर फेरि हिजोको जस्तो, हिजोको त हेलिकप्टर झुनेर भाग्ने मौका दिनुभयो, उहाँहरूलाई त हिँड्दै साइकलमा खोलै खोला भाग्नुपर्ने स्थिति नआउन त्यो दिन नआउला पनि भन्न सकिँदैन, त्यो स्थिति पनि आउन सक्छ। भनेपछि उहाँहरूले यो सरकारले ध्यानमा राखेर नेपाली जनताको मूल्य र मान्यतालाई मर्मलाई बुझेर काम गरेर अगाडि बढ्दाखेरि मात्रै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र मैले तपाईँहरूलाई यसबारेमा यति नै भन्न चाहेँ। ल हजुरहरूका केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ।
ओके, मेरो प्रश्न गोपाल खड्काज्यूलाई, जो संसदीय पार्टीको सहप्रवक्ता हुनुहुन्छ।
हजुर,
तपाईँले सीमा रक्षाको कुराहरू गर्नुभयो, तपाईँकै पार्टी भोलि सरकारको नेतृत्वमा आयो भने सीमा सुरक्षा कसरी गर्ने? सिधै कालापानीमा नेपाली सेना पठाएर कसरी समस्या समाधान होला? त्यो त सिधै भारतसँग भिडन्तको स्थिति आउला। अर्को कुरा, अब सुकुम्बासीको विषयमा पनि तपाईँले धेरै कुरा गर्नुभएको छ। यहाँ 30, 35, 40 वर्षदेखि पुराना दलहरूले होइन उनीहरूलाई भोट कसैले भन्छ हामी लाल पूर्जा दिन्छौँ भन्छन्, कसैले होइन तपाईँहरूलाई यहाँबाट हामी हट्नै दिँदैनौँ भनेर भोट मागे। तपाईँहरूले चाहिँ सुकुम्बासी समस्या समाधानको लागि के छ तपाईँहरूको चाहिँ त्यो कार्यक्रम? सुकुम्बासीलाई कसरी समाधान गर्ने हो त? के हो, कसरी भूमिहीनहरूलाई जग्गा दिने विषयमा के छ संसदीय पार्टीको धारणा? यो दुईटा विषयमा प्रश्न पारिदिनु होला तपाईँ।
धन्यवाद। सीमा रक्षाको बारेमा हाम्रो पार्टीको स्पष्ट धारणा छ। छिमेकी मुलुक, हाम्रो छिमेकी मुलुक चीन र भारतलाई दुश्मन बनाएर हामीले उहाँहरूसँग आन्दोलन गरेर
यो सरकारले पनि त एक हप्ता अगाडि त कूटनीतिक नोट पठायो नि त होइन?
हो होइन, हामीले पनि त्यसो सहमति जनाएका छौँ।
तपाईँहरूको पनि सहमति लिएर नोट पठाएको हो भारत र चिनको व्यवहार।
हाम्रो भनाइ यति नै मात्र कि जब कूटनीतिक नोट यो पठाइयो होइन, त्यसलाई एकदम निगरानीमा राखेर अगाडि बढ्नुपर्छ। भारतसँग कूटनीतिक तवरबाट तपाईँको चाहिँ G2G वार्ता, तपाईँको सरकार टु सरकार वार्ता बसेर अगाडि समाधान गर्नुपर्छ। कुनै बल प्रयोग यहाँनिर गरिनु हुँदैन। भारतसँग पनि, भारत पनि त्यति अबुझ मान्छे, किनभने हरेक कुराहरू हामीसँग तपाईँको दक्षिण बेल्टमा पनि आज चेलीबेटीको सम्बन्धसम्म, रोटी बेटीको सम्बन्ध पनि भारतसँग छ। भनेपछि त्यस्तो मुलुकले उहाँले पनि कुरा बुझ्छ नि जस्तो मलाई लाग्छ। र उहाँलाई चाहिँ एउटा G2G वार्ताबाट, सरकार वार्तामा बसेर वार्ताको टेबलबाट छलफल गरेर यसलाई समाधान गरिनुपर्छ भन्ने कुरो हाम्रो पहिलो माग हो। र उहाँले जुन नोट पठाउनु भएको छ त्यो नोट पठाएर मात्रै विगतको सरकारले तपाईँको चाहिँ चुच्चे नक्सा निकालेर आफ्नो चाहिँ अफिसरमा टाँगेर चाहिँ गर्यो, त्यसको काहीँबाट सुनाइ भयो, त्यसको कुनै काहीँ काहीँ कतैबाट चाहिँ त्यसलाई चाहिँ फेरि कार्यान्वयन गर्ने कुराहरू, फेरि अगाडि बढाउने कुराहरू केही भयो भएन नि। यो सरकारले पनि कूटनैतिक नोट पठाउने अनि चुपचाप लागेर बस्ने त्यही नीति यहाँ चाहिँ अपनाएको जस्तो देखिन्छ क्या। कुनै पनि कुराहरू गर्दा आज सुकुम्बासीको बस्तीमा चाहिँ आज भनेर भोलि डोजर चलाउन सक्ने सरकारले भारतसँग चाहिँ गरेर तपाईँको चाहिँ तुरुन्तको तुरुन्त त उहाँले चाहिँ पहल गर्न सक्दैन, त्यो आवाज उठाउन त सक्नु पर्यो नि। त्यसको अगाडि के छ भने भारतसँग कतै ऊ निरीह रूपमा भएर डराएको पो हो कि जस्तो पनि लाग्छ। तर हाम्रो श्रम संस्कृति पार्टीले हामीले बारम्बार भनेका छौँ, हामी सरकारलाई कूटनीतिक नोट पठाउँछौँ र तुरुन्तै हामी उसको के जवाब त आउँछ नि, त्यो जवाब अनुसार जसरी आउँछ त्यही अनुसार नै हामी जान्छौँ र यसलाई चाहिँ समाधान गर्नुपर्छ। किन यो पटक पटक हेर्नुहोस् त, यसलाई चाहिँ नेपाली जनतालाई चाहिँ एउटा चुनावको बेलामा यसलाई अगाडि सारिन्छ, भोट माग्ने भोट ब्याङ्क जस्तो बनाइन्छ, त्यो सिमानाको बारेमा त्यही गरिन्छ, लिपुलेकको सधैँ कहानी उठ्छ, अनि चुनाव आए पछाडि फेरि अर्को चुनावसम्म यो साम्य भएर जान्छ। तर यो कुरालाई अब अगाडि बढाउनु हुँदैन। हाम्रो भूमि हो, हामीले लिनुपर्छ र भारतले पनि दिनुपर्छ। होइन वार्ताबाट संवादबाट, सरकारको संवादबाट तपाईँले यो चाहिँ कूटनीतिक संवादबाट यसलाई चाहिँ समाधान गर्नुपर्छ। र अर्को कुरा तपाईँले चाहिँ सुकुम्बासीको समस्या भन्नुभयो नि, सुकुम्बासीको सवालमा के छ भने हामीले पटक पटक भनेका छौँ, हामी कुनै सुकुम्बासी समस्या हटायो त्यसमा हामी विरोधी होइन। हाम्रो यति मात्रै माग हो, व्यवस्थापन सहितको विस्थापन हुनु पर्यो। आज तपाईँहरू हेर्नुहोस् त, त्यो सुकुम्बासी बस्तीमा तपाईँ जानुभयो भने म त होल्डिङ सेन्टरमा गएको छु, मलाई रुन मन लाग्यो त्यहाँनिर। त्यहाँको दशा हेर्नुहोस् त तपाईँहरू आज के छ, तपाईँको सुत्केरी महिला त्यहीँ छ, अपाङ्ग त्यहीँ छ, बुढा वृद्धहरू त्यहीँ हुनुहुन्छ, केही बोल्न नसक्ने त्यहीँ हुनुहुन्छ। उहाँहरूको बिजोग के छ तपाईँलाई थाहा छ? आज 2 दिन सरकारले उहाँलाई खाना दिएर बस्न दिएर हुन्छ कि सधैँ त्यसरी दिनु पर्यो भने उहाँलाई चाहिँ दिनु पर्यो? केही प्रमाण छ सरकारले त्यसरी नै उहाँलाई त्यहीँ राखेर चाहिँ आज त्यसरी नै तर सधैँ खाना दिने, सधैँ लाउन दिने, उहाँहरूको चाहिँ सबै खर्चहरू सबै टारिदिने, सरकारले त्यो गर्न सक्छ? भोलि त उहाँलाई त काममा फर्किनु पर्यो होला नि। उहाँले पहिला काम गर्दै गरेको ठाउँको त रोजीरोटी पनि खोसिएको छ। विद्यार्थीहरू आज हेर्नुहोस् त, मनोहराको विद्यार्थी लगेर तपाईँ किर्तिपुरमा राखेको छ, तपाईँको भक्तपुरमा राखेको छ। उसको विद्यार्थी बच्चा कहाँ पढ्दै थियो बिचरा? मनोहरामा पढ्दै थियो नि, यहाँ गैरीगाउँमा पढ्दै थियो नि, यहाँनिर चाहिँ तपाईँको थापाथलीमा पढ्दै थियो नि। भनेपछि उहाँको पढाइ, उहाँको कुन हालत भएको होला? त्यो सुकुम्बासीको छोराछोरी र नेताको छोराछोरी, मन्त्रीको छोराछोरी, प्रधानमन्त्रीको छोराछोरी, हाम्रो छोराछोरी एउटै हो कि होइन? त्यो एउटा दाजुमा दाजुले कि नजान्ने? भनेपछि उहाँहरूलाई यसरी दुःख दिन पाइँदैन। उहाँहरूलाई व्यवस्थापन गरेको भए यो दुःख आज जनता, त्यो बिचरा गरिब जनताले भोग्नु पर्दैन थियो। त्यही नेपाली जनता, त्यही सुकुम्बासीको मतबाट हिजो उहाँहरू जितेर आज प्रधानमन्त्री हुने, अनि उहाँले चाहिँ आज नाङ्गे झार बनाएर यो बर्खाको बेलामा पानी हिलो झरी नभनिकन, उहाँको स्वास्थ्यको ख्याल नगरिकन, तपाईँको शिक्षाको केही पनि व्यवस्था नगरिकन त्यसो गर्नुलाई त्यो कुनै ठुलो त्यो अपराध गरेको होइन र? त्यसलाई अपराध मानिँदैन र? हामीले यति भनेका हौँ, आज 5 दिन पर्खेर व्यवस्थापन गरेको भए त्यही आज सरकारमा छनेहरू हिजो अम्लो ठड्याइ ठड्याइ रोडमा गएर जनताको बस्तीमा गएर हामी सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ, हामी दुःख दिँदैनौँ भनेको होइन र? त्यो यति छिटो आज सरकारले बिर्स्यो कि त्यो सरकारको कुर्सीमा हुने बित्तिकै, त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने बित्तिकै सारा तपाईँको भित्र आफ्नो स्वार्थ मात्रै लुक्छ, अनि त्यो स्वार्थ मात्रै झल्किन्छ, अनि तपाईँको समय त्यो दया माया र तपाईँको नैतिकता भन्ने चाहिँ तपाईँको सबै हराएर जान्छ।
डाक्टर साहब ठिक छ, सुकुम्बासीको कुरा सक्यो। तपाईँहरूले पटक पटक सेनालाई चाहिँ विवादमा ल्याउने काम गर्नुहुन्छ। जस्तो अहिले तपाईँको भनाइ चाहिँ सिधै सेनालाई चाहिँ सीमामा लगेर लड्न पठाउनु पर्थ्यो भनाइ हो कि के हो खासमा?
होइन, त्यहाँ लगेर आफ्नो भूमिको लागि संरक्षण राख्नु पर्थ्यो भन्ने धारणा
नत्र सीमामा त तपाईँको अर्धसैनिक बलहरू छ नि, जस्तो हाम्रो एपिएफ छ, उसको एसएसबी छ होइन, सेना त भारतले पनि राखेको छैन, हाम्रो पनि राखेको छैन, अर्धसैनिक बलहरू त्यहाँ छ।
हो।
तपाईँको भनाइ चाहिँ सिधै सेना लगेर भारतसँग जुद्ध पठाउनु पर्थ्यो भन्ने हो, किन उल्टो बेलामा ल्याउनुहुन्छ जनताहरू?
होइन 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 होइन, हाम्रो सेनाले, मेरो कुरा सुन्नु, होइन, सेनालाई विवादमा हामीले ल्याएका छैनौँ। हामीले सेनालाई यति मात्रै भनेका छौँ कि यो सुकुम्बासी बस्तीमा गएर आज डोजर चलाउँदाखेरि उहाँलाई जनतालाई के अरे सरकारलाई साथ दिनुभन्दा त्यो हाम्रो चाहिँ लिपुलेक र तपाईँको कालापानी आज लिम्पियाधुरा चाहिँ हस्तक्षेप भएको छ। भारतले चाहिँ त्यहाँ हालिमुली गरेर आज बाटो खोलेर चाहिँ मानसरोवर जाने, चाइनासँग व्यापार गर्ने चाहिँ आज खोलेको छ। त्यहाँ लगेर संरक्षणको लागि राखिँदाखेरि के फरक पर्छ? हाम्रो धारणा यति मात्रै हो। हामीले कुनै सेनालाई विवादमा ल्याएका छैनौँ। हामीले पनि सरकारमा पुग्यौँ भने, सत्तामा पुग्यौँ भने श्रम संस्कृति पार्टीले भोलि त्यो सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि गर्ने भनेको हामीले पनि यही हो। हामी तपाईँ आज भन्नुहोस् त, के सशस्त्र प्रहरी थिएन, नेपाल प्रहरी छैन, नगर प्रहरी छैन, तिनीहरूले गएर सुकुम्बासी बस्तीमा आह्वान गर्न सक्छ नि? आफ्नो जनता हो नि। भनेपछि त्यो जनतालाई चाहिँ नेपाली सेना लगेर त्यहाँनिर खटाउँदाखेरि हामीले यतिमा मात्रै हामीले चाहिँ दुःखी छौँ। हामीले पहिला त्यति मात्रै
त्यो नेपाली सेना पनि सरकारकै मातहतको एउटा अङ्ग होइन र भनेको, त्यसलाई चाहिँ धेरै ठुलो लिनुपर्ने, जनता मारेको छैन, जनतालाई जबरजस्ती गरेको छैन, त्यहाँ गएर उभिदिएको मात्र त हो नि सेनाले।
होइन, त्यो अङ्ग भयो भन्दैमा, त्यो अङ्ग भयो भन्दैमा
तपाईँहरू किन यसलाई चाहिँ अलि अनगल रूपमा प्रचार गरिरहनु भएको?
गोपालज्यू, त्यो लिपुलेक लिम्पियाधुरा कालापानी त हामीले 1954 देखि हामीले व्यापार गर्दै आएका हौँ।
मैले
त्यो हिसाबले नेपालले कूटनीतिक नोट पठाएको 24 घन्टाभित्र भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले त्यो सिधै नकार्यो, नेपालको दाबीलाई नकार्यो।
गर्नुभयो।
हामीले पहिलेदेखि गरे हो, यो कुनै नौलो विकास होइन, हामीले यो व्यापार गर्दै आएका छौँ, यो हाम्रै हो भनेर उनीहरूले दाबी गरेपछि अब कसरी त समाधान गर्ने त भन्नु?
यस्तो छ त्यहाँ, यस्तो छ, यस्तो छ, जब
उहाँहरूले हाम्रो भन्ने दाबी गर्ने, हामी हाम्रो भनेर हाम्रा ऐतिहासिक तथ्य प्रमाणहरूले हाम्रै हो भन्ने दाबी बलियो छ, तर भारतले त्यसलाई नकारेको अवस्था छ, नेपाली दाबीलाई सिधै खारेज गरेको अवस्था छ।
1816 को सुगौली सन्धिपछि है, तपाईँलाई म के भन्दा 1816 को सुगौली सन्धिपछि त्यहाँ विवाद आएको के छ भन्छ भने, जतिखेर त्यहाँनिर सम्झौता भयो सुगौली सन्धिमा, त्यतिखेर हुँदाखेरि नेपालको भूभाग भनेको तपाईँको लिम्पियाधुराबाट सुरु भएको काली नदीको किनारभन्दा पूर्वको भूभागलाई चाहिँ नेपालको भूभाग हो भनेर त्यतिखेर भनियो है। तर त्योभन्दा त्यो कुरालाई चाहिँ अहिले नकार्दै नकार्दै लामो समयपछि अहिले भारतले चाहिँ के देखाउँदै गयो भने त्योभन्दा केही पूर्व रहेको लिपुलेकबाट एउटा चाहिँ सानो नदी उत्पादन भएको नदीलाई चाहिँ उत्पन्न भएको नदीलाई चाहिँ यो चाहिँ महाकाली नदी चाहिँ यही हो, यसैको भन्दा पूर्वको भूभाग मात्र नेपालको हो भनेर उसले चाहिँ हस्तक्षेप गर्न खोजिरहेको छ। भनेपछि हाम्रो मैले भन्न खोजेको यति मात्रै हो, नेपाल सरकारले भारत सरकारसँग कूटनीतिक रूपमा छलफलमा बसेर, वार्तामा बसेर उहाँले चाहिँ महाकाली नदीको कहाँबाट उत्पादन भएको कुन हो भन्ने कुरा पत्ता लगाउन सकिन्छ नि। आज त्यहाँको नेपाली जनता जुन छ नि, त्यो जनता पनि त्यहाँको साँची त हुनुहुन्छ नि। भनेपछि यति सजिलो कुरालाई लगेर वार्ताको टेबलबाट समाधान नगरिकन पटक पटक हरेक वर्ष, एक वर्ष होइन, मै जन्मेको तपाईँको आज 50 वर्ष भइसक्यो, त्योभन्दा अगाडि मेरो बुवाले त्यही भन्नुहुन्थ्यो त्यहाँ समस्या छ भनेपछि यो समस्या समाधान गर्ने कि नगर्ने त अब। भनेपछि त्यसको त कहाँबाट उत्पन्न भयो?
भारतको यी निजी प्रतिवेदन पनि बुझेन। जस्तो तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदाखेरि प्रबुद्ध व्यक्तिहरूको समूह छ, समूह EPG बनाएको थियो, त्यसमा नेपालले त्यो प्रतिवेदन बुझ्यो, तर भारत सरकारले बुझ्न अस्वीकार गर्यो। यिनीहरूले त जे भन्नाले अब जुन ढङ्गको प्रबुद्ध समूहहरूको प्रतिवेदन बस्यो सीमा विवादबारे, त्यो प्रतिवेदन बुझ्नै मानेन भारतले। भारतले हामीलाई टेर्दै टेर्दैन, के गर्ने त अब?
यस्तो छ, भारतले टेर्दै टेर्दैन भनेपछि मैले के भन्छु भने हाम्रो असंलग्न परराष्ट्र नीति के हो त? हामी त्यतापट्टि जाने कि नजाने? पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामीले हाम्रो नेपालको भूमिलाई खोज्ने कि नखोज्ने? होइन? होला, भारत धनी देश हो, भारत ठुलो हो, हामीले भारतसँग दुश्मनी नै गर्नुपर्छ, युद्धमै भूमिएर जानुपर्छ हामीले भनेका छैनौँ। वार्ताको टेबलमा त ल्याउन सकिन्छ नि, होइन? तपाईँलाई मैले भने उसले ठुलो भन्दैमा, ऊ धनी भयो भन्दैमा, आज चाहिँ नेपाल सानो छ, भूभाग सानो छ, गरिब जनता छ भन्दैमा, आज नेपाल गरिब छ भन्दैमा जे पायो त्यही गर्नलाई त त्यहाँनिर तपाईँको हरेक तपाईँको अन्तर्राष्ट्रिय कानुन पनि होला नि त। त्यो कानुनको मापदण्डमा हामी जाने नजाने, हामीले अन्तर्राष्ट्रिय कानुनहरूलाई बुझ्ने कि नबुझ्ने? भनेपछि यो हरेक कुराहरूलाई अपनाएर हरेक कुराको क्षेत्रमा गएर हामीले चाहिँ यसको समाधान गर्न सकिन्छ र छिट्टै यसको समाधान गर्नुपर्छ। पटक पटक यसलाई चाहिँ तपाईँको एउटा चाहिँ वाद विवादको द्वन्द्वको भुमरीमा, सबै विवादको भुमरीमा ल्याउनु हुँदैन। हाम्रो यो सीमा चाहिँ हामीले समाधान गर्नुपर्छ।
त्यहीँनिर अब जस्तो दुई लिपुलेख चाहिँ प्रयोग गरेको छ भारत र चाइनाले सहमति गरेर, अनि तपाईँ चाहिँ एकहोरो भारत भारत खलाट्नुहुन्छ, चाइनाले चाहिँ के गर्यो?
यस्तो छ, होइन, यस्तो छ, किन भन्नु चाहिँ होइन, समाधान दुइटैको सहमति छ भन्दाखेरि के छ भन्छ भने त्यो भारतले नै आवाज उठाएर भारतकै पहलमा चाइनाले आफ्नो व्यवसाय गर्नलाई उसलाई चाहिँ त्यो बाटो खोल्नुपर्छ, त्यहाँबाट हुन्छ भनेर भारतसँग इन्डियाले चाइनाले समर्थन।
दुइटैको सहमति छ नि सर, एकहोरो कुरा नगरौँ न, पुरानो कुराले हुँदैन नि। अब
हामी चाइनासँग पनि विरोधी छौँ, चाइनाले पनि हाम्रो केही भूभागहरू मिचेको छ, तर त्योभन्दा बेसी हाम्रो नेपालको भूमिमा चाहिँ तपाईँको आज दक्षिण, सारा दक्षिणदेखि लिएर तपाईँको चाहिँ दक्षिणका तपाईँका चाहिँ हेर्नु तराईका चाहिँ समथर भूभाग दक्षिण हरेकदेखि लिएर पश्चिमको भूभागहरू पनि र केही पूर्वको भूभाग पनि यो चाहिँ धेरै लामो सिमाना त तपाईँको इन्डिया भारतसँग जोडिएको छ नि, होइन?
लिपुलेख नभन्नु न, लिपुलेखको चाहिँ
त्यो सवालमा चाहिँ गर्दाखेरि हामीले चाइनाभन्दा चिनभन्दा तपाईँको चाहिँ आज भारतले चाहिँ हाम्रो बेसी भूमिमा चाहिँ अतिक्रमण गरेको हुँदा, भूमि त्यसलाई चाहिँ मिचेको हुँदा त्यस विषयमा चाहिँ पहल उठाउनुपर्छ र त्यो सँगसँगै चाइनासँग पनि कुरा उठाउनुपर्छ भन्ने हाम्रो माग हो। हामी चाइनाले छोड्नुपर्छ भनेको छैन, किनभने हाम्रो नेपालको वास्तविक भूमि हामीले लिनुपर्छ, यति मात्रै माग हाम्रो।
सर, एउटा प्रश्न मेरो, यो संवैधानिक परिषद छ नि, त्यो बहुमत 6 जनामा बहुमत 4 हुनुपर्नेमा 3 जना बनाएको छ यो सरकारले, होइन?
सबै साध्य दाइ।
त्यो 3 जनामा तपाईँको उपसभामुखको हस्ताक्षर पनि चल्यो। अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश छनौट भइसकेपछि तपाईँको उपसभामुख पनि अब सरकारलाई जरुरत पर्दैन। अब तानाशाही गरायो भन्ने विपक्षीहरूको जोडतोडको माग छ, होइन? त्यहाँ गल्ती गर्यो, श्रम संस्कृतिले गल्ती गर्यो भन्ने छ कि छैन?
यस्तो छ, हामीले के भनेका छौँ भने हाम्रो पार्टीले जहिले पनि पार्टीको विधान देशको संविधानलाई कहिले पनि जहिले पनि शिरमा राखेर अगाडि बढ्छ। सबैको देशको संविधानलाई राख्छ, त्यहाँबाट पार्टीको विधान पनि छ, त्यो विधानअनुसार पार्टी चल्छ है। म तपाईँलाई यो भन्न चाहन्छु, उपसभामुखको कुरामा जानै ल्याउनु भयो, उहाँहरूले चाहिँ एउटा चोर बाटोबाट जसकेलाबाट छिराएर उहाँले चाहिँ अध्यादेश ल्याएर उहाँले चाहिँ आज तपाईँको 6 जनामा 3 जनाले मात्र पास गर्ने भन्ने खबर उहाँले ल्याउनु भयो है। उहाँले त सदा संविधान परिषदमा 5 जना मात्रै राखिदिनु भयो त, सबभन्दा सजिलो, उहाँलाई सजिलो थियो त्यो गरिदिनु भएको हामी के भन्थ्यौँ होला त, होइन? 6 जना संवैधानिक परिषदमा हुने अनि 3 जनाको चाहिँ निर्णय मान्ने, 3 जनाको निर्णय मात्रै लागू हुन्छ, 3 जना निर्णयले फैसला गरेपछि हुने भन्ने खालको यो के खालको निर्णय भन्ने कुरा त हामीले बुझिसकेका छौँ। तमाम नेपाली जनताले स्वीकार्नु भएको छैन, सबैले बुझिसक्नु भएको छ। संसदीय पार्टीले यसको घोर विरोध पनि गरिरहेको छ। तपाईँले अब जहाँसम्म भन्नु हाम्रो चाहिँ सभामुखले पनि लगेर चाहिँ तपाईँको प्रधान न्यायाधीश नियुक्तिमा उहाँले साइन सिग्नेचर गर्नुभयो भन्ने यति नै तपाईँको सवाल प्रश्न रह्यो, होइन? यो विषयमा हामीले के भनेका छौँ भने नीति विधि अनुसार हाम्रो श्रम संस्कृति चल्छ। हाम्रो श्रम संस्कृतिबाट उहाँबाट चुनाव जितेर, श्रम संस्कृति पार्टीको सदस्यताबाट उहाँले चुनाव जितेर संसद भएर संसद भइसकेपछि उहाँले जतिखेर उपसभामुखमा उहाँ चाहिँ निर्वाचित हुनुभयो, उपसभामुख हुनुभयो, त्यतिखेर त्योभन्दा अगाडि नै हाम्रो पार्टीबाट उहाँले चाहिँ राजीनामा दिएर उहाँ चाहिँ स्वत तमाम समान नेपाली नागरिक जस्तै भएर उहाँले गइसक्नु भएको थियो। हामीले उहाँ चाहिँ हाम्रो पार्टीको हुइम, हाम्रो पार्टीको कुनै पनि उहाँ चाहिँ लाग्दैन, होइन, जारी हुँदैन भनेर हामीले भनेका थियौँ र त्यो हामी मान्छौँ, त्यो लाग्दैन पनि।
जस्तो त्यही नै अर्को प्रश्न, जस्तो अब उहाँ ठिक छ, उहाँ अहिले
तर भने तर पुराना दलहरूले तपाईँलाई यो लागि हामीले भोग्दै आएका छौँ 35 वर्षसम्म। उहाँहरूले चाहिँ आफ्नो दलबाट गइसकेपछि पनि, सभामुख उपसभा भइसकेपछि पनि यो मेरै पार्टीको हो, मैले नै गरेको हो, रोजीरोटी यहीँ छ, मेहनत यहीँ छ, पसिना यहीँ छ, सबै यहीँ छ, यही विचार मान्नुपर्छ भनेर त्यहाँ लादेको थियो। लादेको हुनाले हामी त्यो चाहिँ काम गर्दैनौँ।
जस्तो यहाँनिर प्रश्न सर जस्तो छ नि सर,
5 वर्ष सकियो भने नि उहाँ चाहिँ श्रम संस्कृतिमा फर्किनुहुन्छ कि हुँदैन?
त्यो उहाँको विचारको कुरा हो।
तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
त्यो उहाँको विचारको कुरा हो। श्रम संस्कृति पार्टी मन परेन उहाँले अथवा श्रम संस्कृति पार्टीले उहाँले भुल्नुभयो भने उहाँ जहाँसम्म जानु उहाँ स्वतन्त्र हुनुहुन्छ।
तपाईँहरूले स्वीकार्नुहुन्छ तर तपाईँहरूले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न उहाँलाई?
मन पऱ्यो भने आउनुहुन्छ, यो पार्टीमा खुल्ला छ। यो पार्टीमा तपाईँको काङ्ग्रेस पनि आउन पाउँछ, हामी दिन्छौँ यदि स्वच्छ छविको छ भने। एमाले आउन पाउँछ भने हिजो हाम्रैबाट चुनाव जितेर गएको मान्छे आज स्वतन्त्र हुन्छ कि उहाँ आउन नपाउने? तमाम आउन पाउनुहुन्छ नि, त्यो उहाँको कुरा
होइन, अहिले तपाईँहरूको पार्टीको नीति विधि अनुसार भन्दा फरक जानुभयो उहाँ, होइन?
हो।
अब 5 वर्षपछि उहाँ तपाईँको फर्किन चाहनु भने तपाईँहरू स्वीकार्नुहुन्छ हुन्न? यो महत्त्वपूर्ण कुरा हो नि सर।
यस्तो छ, त्यत्रो नै तपाईँलाई देशलाई घाटा हुने खालको काम उहाँले सायद गर्नु पनि भएको छैन है। भनेपछि मैले तपाईँलाई भनिराखेको छु त, भोलि उहाँ चाहिँ नि अहिले स्वतन्त्र हुनुहुन्छ, भोलि उहाँ हाम्रो पार्टीलाई फेरि माया गरेर 5 वर्ष पछाडि आउनुहुन्छ भने हामी कहाँ राख्ने उहाँलाई, के गर्ने भन्ने कुरा त भोलि पार्टीले निर्णय गर्छ।
त्यसो भए तपाईँको पार्टीलाई आरोप लागेको छ डबल स्ट्यान्डर्ड गर्यो अहिले योपालि भनेर, त्यो रियल बुझ्नु पऱ्यो जनताले, होइन?
श्रम संस्कृति पार्टीले डबल स्ट्यान्ड के गर्यो?
यही सभा उपसभामुखको विषयमा भित्रभित्र तपाईँको उता सिग्नेचर गर्नु भन्ने अनि बाहिर बाहिर हाम्रो पार्टीको होइन भन्ने डबल स्ट्यान्डर्ड गर्यो नि त।
हामीले भनेका होइनौँ। तपाईँलाई म यही मिनटमा कन्फर्म गरेर के अरे प्रश्न पार्न चाहन्छु।
साँच्चीकै हौसला सामानको सल्लाह नगरिकन सिग्नेचर गरे होला
हामीले उहाँलाई सिग्नेचर यहाँ सुन्नु न, हामी पार्टीको हुइम जारी गर्दैनौँ उहाँलाई, उहाँ हामीबाट स्वतन्त्र हुनुहुन्छ।
सर? नर्मल गर्न मिल्यो त्यो हुँदैन
आज यो देश नि, आज यो देश नयाँ भनेको नि त्यही मुछिन खोज्दैछ क्या, त्यही सोचेर नयाँले पनि यो कुरो भन्दैछ क्या। हामी के भन्छौँ भने सभामुख र उपसभामुख भनेको तपाईँको निर्वाचित भएर कुनै पनि पार्टीबाट जानुपर्छ, संसदबाटै सांसदबाटै चुनिने एउटा प्रथा जुन हाम्रो संविधानमा छ नि, त्यति मात्रै हो, त्यहाँसम्म मात्रै हो।
राजनीतिमा।
जब उहाँले उपसभामुख हुनुभयो, सभामुख हुनुभयो, उपसभामुख हुनुभयो, त्यहाँपछि उहाँको पार्टीको उहाँलाई लाग्दैन, मान्नु हुँदैन। यही मनाउने र लाग्ने सिद्धान्त अपनाएर पुरानो दलहरू आज चाहिँ पछि परेका हुन् क्या। यो नयाँले पनि पछि पर्ने बाटो त्यस्तो काम गर्नु हुँदैन।
धन्यवाद।
धन्यवाद।
हस्, thank you, thank you so much.
सबभन्दा पहिला यो सुकुम्बासी जनता को यो मानवता विरुद्धको अपराधको रूपमा सरकारद्वारा जो विस्थापन गर्ने काम भयो त्यसमा म आफ्नो संक्षेपमा धारणा राख्न चाहन्छु। भक्तपुर जिल्लाको मनोहरा सुकुम्बासी बस्तीमा म स्वयं त्यहाँको निवासी हुँ, निवासी थिएँ। म सर्वहारा कार्यकर्ता, सुकुम्बासी भनेको एक तह अगाडि हुन्छ अथवा मासतिर हुन्छ। त्यहाँ आवश्यकताको सिलसिलामा गएर बसियो। त्यसलाई पनि अब सरकारी दलकै मान्छेहरू हुनुपर्छ, बदनाम गराउने विवादित बनाउने कामहरू खुब भए, त्यसको खण्डन पनि भइसकेको छ। र त्यहाँको बासिन्दा हुनुको नाताले र देशको एकजना नागरिक हुनुको नाताले मैले यो घटनाक्रमलाई यो 2083 साल 10 गते राति सूचना प्रहरीद्वारा माइकिङद्वारा 24 घन्टाभित्र ठाउँ खाली गर्नु भन्ने सूचना चेतावनी र यो वैशाख 12 गतेदेखि 12, 13, 14 उपत्यकामा जो भयो देशव्यापी प्रश्नहरू उठिराखेका छन्। यो चाहिँ रास्वपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाहको राक्षसीपन हो। सुकुम्बासीहरूको रगत पिउने, आँसु पिउने क्रियाकलाप सरकारको नेतृत्वले गरेको छ। त्यसो हुनाले अहिले तपाईँसँगको यो विषय प्रस्तुतिको सिलसिलामा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, रास्वपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाह राक्षस हुन्। समाधान कसरी भन्दाखेरि चाहिँ नेपालको संविधान 2072 छ, धारा चाहिँ के भनेदेखि 37ले व्यवस्थित गरेकै छ। प्रत्येक नेपाली नागरिकलाई बसोबासको हक हुनेछ। 2075 सालमा आवास ऐन बनेको छ। त्यो आवास ऐनले जे भनेको छ, पश्चाताप र गम्भीर आत्मालोचनासहित सरकारले त्यो ऐन कार्यान्वयन गर्नुपर्छ। हामी अरू दलहरूले सहयोग गर्नुपर्छ र सुकुम्बासी जनता पीडितहरूले त्यो ऐन कार्यान्वयनको निम्ति झकझक्याउनुपर्छ। त्यहाँ भनिएको छ वास्तविक सुकुम्बासी र गैर सुकुम्बासी व्यवस्थित भित्रको पनि त हुकुमबासी भन्ने चर्चाहरू छन्, छानबिन गर्ने, पहिचान गर्ने र ती समूहहरूसँग चाहिँ सरकारको जिम्मेवार टोलीले गएर छलफल गर्ने, परामर्श गर्ने अनि विकल्प तयारी गर्ने अनि रोजगारी, बसोबास र रोजगारीको विकल्प दिलाउने। त्यसो गर्दा नेपालको संविधान धारा 37 कार्यान्वयन हुन्छ।
अब यो भर्खरै नीति कार्यक्रम यो 83-84 को संसदमा प्रस्तुत भएको छ र मिडियातिर जो छापिएर आएका छन् त्यसको अध्ययन गर्दा मैले चाहिँ तीन कुरा त्यहाँ छैन भन्ने बुझेको छु, बुझ्न पुगेको छु। पहिलो, औद्योगिकरणको कोही योजना छैन यो रास्वपा सरकारको नीति कार्यक्रममा। दोस्रो, औद्योगिकरणको योजना नभएपछि स्वदेशमा रोजगारीको व्यवस्थापन देखिँदैन। तेस्रोमा राष्ट्रिय स्वाधीनताको सुनिश्चितता छैन, औद्योगिकरण छैन, रोजगारी चाहिँ के भनेदेखि निर्माणको व्यवस्था छैन, राष्ट्रिय स्वाधीनताको सुनिश्चितता छैन। त्यसो हुनाले यो भन्ने चलन छ कर्मकाण्डी, विशुद्ध कर्मकाण्डी, र त्यसको धेरै चर्चा गरिराख्नुपर्छ भन्ने यो कार्यक्रममा मलाई लाग्दैन। अब लिपुलेखको विषयमा फेरि एकपटक यदि यो सरकारको सञ्चालक चाहिँ दल, त्यसका सांसदहरू, कार्यकर्ताहरू, जिम्मेवारहरू नेपालको राष्ट्रिय स्वाधीनता सुनिश्चित गर्न चाहन्छन्, धारा 2 मा प्रष्ट व्यवस्था छ संविधानको धारा 2 मा राष्ट्रिय स्वतन्त्रता, अखण्डता, स्वाधीनता के भनेदेखि अपरिवर्तनीय हुनेछ। हो, संविधानको त्यो व्यवस्था यो सरकार र त्यसको दल चाहन्छ भने फेरि एकपटक सबै दलहरूसँग, सडकको छोडिदिउँ, संसद प्रतिनिधि सभामा भएका दलहरूसँग फेरि एकपटक यो सरकारले छलफल गर्नुपर्छ, नयाँ राष्ट्रिय सहमति कायम गर्नुपर्छ र दुई छिमेकीसँग कूटनीतिक वार्ताद्वारा नै समाधान गर्नुपर्छ र त्यो सम्भावना छ भन्ने हामीलाई लाग्छ। अन्तमा यो वर्तमान राजनीतिक परिस्थिति भन्ने जो विषय प्रस्तुत गर्नुभएको छ हामीलाई, म छोटोमा बताउन चाहन्छु। यो रणनीतिक राजनीतिक विषय हो। 7 सालदेखि हाम्रा अग्रजहरूले प्रजातन्त्रको आन्दोलन गर्दै आउनुभयो। 46 सालमा निर्दलीय राजतन्त्रात्मक पञ्चायती व्यवस्था विरुद्ध हामी आइपुग्यौँ र अग्रजहरूको नेतृत्वमा हामीले साथ दियौँ, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। त्यसले पुगेन, नपुगेपछि तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 2052 सालदेखि जनयुद्ध सुरु गरियो र त्यो जनयुद्धको मूल उद्देश्य चारवटा थियो। नेपाली समाजमा उत्पीडित वर्ग छ, उत्पीडित लिङ्ग छ, उत्पीडित जात जाति र उत्पीडित क्षेत्रहरू छन्। त्यसो हुनाले वर्ग, लिङ्ग, जात जाति र क्षेत्रहरूको अधिकारको, लोकतान्त्रिक अधिकारको व्यवस्था गर्नुपर्छ। त्यसलाई अर्को शब्दमा नयाँ नेपाल भन्ने गरियो। हुँदै आउँदाखेरि चाहिँ शान्ति सम्झौता भयो अथवा चाहिँ दोस्रो जनआन्दोलन भयो, 19 दिने जनआन्दोलन। अब सडकमा उतापट्टि तपाईँको जनयुद्धरत माओवादी पार्टी संसदमा रहेका 7 दल बिचमा सहमति गर्दै 2062-63मा 19 दिनको भीषण जनआन्दोलन भयो। त्यो जनआन्दोलनपछि शान्ति सम्झौता गरियो। शान्ति सम्झौता अनुसार अन्तरिम संविधान र संविधान सभाको निर्वाचन 64 सालमा गरियो। त्यो सबै गर्दै ल्याउने क्रममा अब मानिसहरू भन्छन् यो चाहिँ के भनेदेखि बुझ पचाउने कुरा मानिसहरू गर्छन्। 35 वर्ष 36 वर्ष म तत्कालीन महान जनयुद्धको एकजना कार्यकर्ता, नेकपा माओवादीको कार्यकर्ता, 35-36 वर्षको जिम्मा लिने पक्षमा म छैन, तथ्यले त्यसो भन्दैन। 2063 सालको फागुनमा अन्तरिम सरकार संविधान सभा निर्वाचन गराउनको निम्ति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा माओवादीको 5 जना मन्त्री बन्न जानुभयो। यो 18-19 वर्ष हुँदैछ, त्यसको चाहिँ मैले जिम्मा लिनुपर्छ र मैले जिम्मा लिन्छु। त हुँदै आउँदाखेरि चाहिँ यो वर्गीय, लैङ्गिक र जात जातीय उत्पीडन अन्त्य गर्ने आन्तरिक रूपमा, जसको बलमा चाहिँ नि नेपालमा नयाँ राष्ट्रियकरण सम्पन्न गर्ने भन्दै आउँदाखेरि विभिन्न कारणले सकिएन। त्यसमा माओवादी नेताहरू पनि जिम्मेवार छन्, तर त्यो सहायक रूपमा मुख्य चाहिँ त्यो बेलाको चाहिँ नि नेपाली कङ्ग्रेस र नेकपा एमाले का नेताहरू जिम्मेवार हुनुहुन्छ, त्यो दल जिम्मेवार छ। त हुँदै आउँदाखेरि चाहिँ अब गणतन्त्र भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, भएर पनि यस्तो चाहिँ रडाको बेहोर्नु पर्छ।
तपाईँको सुकुम्बासी भएकै आधारमा लखेटाइमा परेपछि रबिन तामाङले आत्महत्या गर्नुपर्छ, इन्द्रबहादुर राईले आत्महत्या गर्नुपर्छ, सुत्केरी तमाम बालबालिकाको कुरा छुट्टै रह्यो, त्यो चाहिँ अब कसरी चाहिँ नि शब्दमा व्यक्त गर्ने। त त्यसो हुनाले अब के गर्ने त यो देशमा संविधान संशोधनको चर्चा छ र संविधान संशोधनमा म कार्यरत नेपाली कम्युनिस्ट पार्टीमा पनि हामीले चाहिँ नि एउटा कार्यदल बनाएका छौँ। त्यहाँ छलफल हामी आफ्नो पार्टी अन्तर्गत गर्दैछौँ। मेरो बुझाइ चाहिँ, मेरो धारणा, मेरो चाहिँ तर्फबाट समाधान हामी महाधिवेशन गर्दैछौँ मङ्सिरमा, त्यसपछि त्यहाँ हामी छलफल गर्छौँ। त्योभन्दा पहिला चाहिँ मैले अब मेरो नै भन्नुपर्ने हुन्छ, निजी भन्नुपर्ने हुन्छ, यो संविधान संशोधन गरेर मात्रै संशोधन गर्नुपर्छ, तर संविधानको संशोधन भनेर मात्रै हुँदैन, यो संविधानको समाजवादी संशोधन गर्नुपर्छ। दलहरू धेरैले समाजवाद भनेका छन्। नेपालको संविधान के भनेदेखि चाहिँ धारा 4 मा समाजवाद उन्मुख राज्य भनेर चाहिँ भनिएको छ र दलहरू साँचो अर्थमा समाजवाद चाहन्छन्। लेनिन र माओ सेतुङ जस्तो समाजवाद सम्भव छैन, हाम्रै खाले समाजवाद र चाहिँ त्यो समाजवाद उन्मुख संविधानको व्यवस्था कार्यान्वयनको लागि संविधानको समाजवादी संशोधन गर्नुपर्छ। त्यसको निम्ति तिनवटा काम गर्नुपर्छ। मुख्यतः नेपाल पढ्ने सिद्धान्त यो सबै पढ्नु पर्यो, चीन, भारत, दुनियाँ चाहिँ युरोप, अमेरिका, रुस, यो अरब क्षेत्र, ब्रह्माण्डै पढ्नु पर्यो, तर मुख्यतः नेपाल पढ्नु पर्यो। मुख्यतः नेपाल पढेपछि मात्र हामी मुख्यतः नेपाल बुझ्न सक्छौँ। मुख्यतः नेपाल पढ्ने र बुझ्ने काम गरिसकेपछि मात्र सही दिशामा नेपाललाई हामी बदल्न सक्छौँ। त्यसो हुनाले पढ्ने अथवा हेर्ने, बुझ्ने, बदल्ने दर्शनको जो तिनवटा काम हुन्छ, पढ्ने मुख्यतः नेपाल पढ्ने, बुझ्ने र बदल्ने। तपाईँ पत्रकार साथीहरू बढी युवाहरू साथीहरू हुनुहुन्छ, जेठ पुस्ता आन्दोलनको यहाँ तपाईँको चाहिँ व्यापकता छ। त्यो हुनाले चाहिँ रणनीतिक दृष्टिले समाधान गरौँ। मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा दुईटा काम, पहिलो समाजवादको लागि समाजवादी निर्वाचन प्रणाली, दोस्रो नयाँ राष्ट्रिय एकीकरण। त्यो बेलाको एकीकरण पर्याप्त भइरहेको छैन। त्यसो हुनाले सुस्ता, लिपुलेख तमाम चाहिँ हाम्रा सिमानाका प्रश्नहरू उठिराखेका छन्। त्यसो हुनाले हिजो एकीकरणको नेतृत्व गरेको पृथ्वीनारायण शाहलाई इतिहासमा हार्दिक सम्मान के भनेदेखि व्यक्त गर्दै आजको पुस्ताले नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्दछ र त्यसको निम्ति म फेरि दोहोर्न चाहन्छु, संविधानको समाजवादी संशोधन र मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा समाजवादी निर्वाचन प्रणालीको लोकतन्त्र र नयाँ राष्ट्रियकरण यति भएपछि हाम्रो सुकुम्बासी अदालतमा न्यायाधीश नियुक्ति, भ्रष्टाचार, कुन दलले कति खायो लगायतको चाहिँ नि विषयवस्तु चाहिँ तपाईँको आधारभूत रूपले हामी हल गर्न सक्छौँ। हाम्रो आन्तरिक रूपले र बाह्य रूपले पनि बल्ल हाम्रो नेपालको मानचित्र जो पुर्खाहरूले चाहिँ के भनेदेखि कोरेर ल्याए त्यसलाई हामी सुव्यवस्थित, सुरक्षित र सुदृढ गर्न सक्छौँ भन्ने चाहिँ तपाईँसँग भनाइ राखेर समाजवादी निर्वाचन प्रणाली भनेको के हो भन्ने पनि म 2 मिनट तपाईँसँग समय लिन चाहन्छु। यो अहिलेको निर्वाचन प्रणाली जो छ, यो अहिलेको यो 46 सालमा स्थापित निर्वाचन प्रणाली अलिकति त्यसमा समावेशी समानुपातिक भनेर थपिएको छ, त हुँदा हुँदै पनि दुई आयामको निर्वाचन प्रणाली हो। एउटा दल आयाम भयो, अर्को उम्मेदवार व्यक्ति आयाम। त्यसले वर्ग, लिङ्ग, जात जातिको समस्या हल गर्न सकेन। त्यसो हुनाले दुईटा आयामको यो निर्वाचन प्रणालीमा तीनवटा आयाम थप्नुपर्छ। एउटा वर्गीय आयाम थप्नुपर्छ, अर्को लैङ्गिक आयाम थप्नुपर्छ, अर्को जात जातीय आयाम थप्नुपर्छ। अहिले नेताहरूको गोजीभित्रको समानुपातिक भने जस्तो नभएर अर्कै खालको। त त्यसको निम्ति चाहिँ के गर्नुपर्छ भने वर्गीय आयाम अन्तर्गत सर्वहारा वर्गको नेतृत्वमा नेपालमा एकदलीय समाजवाद तत्काल सम्भव छैन, अथवा राज्य शक्ति लिने तहमा सर्वहारा वर्ग नेपालमा छैन। सर्वहारा छ तर राज्य शक्ति लिने तहमा छैन। त यहाँ मजदुर छ, किसान छ। सुकुम्बासीको सन्दर्भ चाहिँ नि भूमिहीन किसानबाट सुकुम्बासीको जीवन सुरु हुन्छ र ऊ ज्यालादारी मजदुरमा बाँचेको हुन्छ। त त्यसो गर्दा त्यसलाई मजदुर अन्तर्गत हामीले हेर्नु पर्यो। त्यसो गर्दा हामीले के गर्नु पर्यो भनेदेखि यो बहुदलीय निर्वाचन प्रणालीभित्र बहुवर्गीय निर्वाचन प्रणाली विकास गर्नु पर्यो। संविधान संशोधन गर्दा बहुवर्ग अन्तर्गत तीन वर्ग मानौँ, एउटा मजदुर, किसान, पुँजीपति, तीन वर्ग। त त्यसो गर्दाखेरि मजदुर जनसङ्ख्या, किसान जनसङ्ख्या र पुँजीपति जनसङ्ख्याको आधारमा कमसेकम सङ्घीय प्रतिनिधि सभाको सदस्य चुन्ने व्यवस्था गरौँ।
सबैतिर त लागू गर्न चाहिँ नि सकिएन, सहमति भएन भने पनि। त त्यसो गर्दा नेपाल राज्यको तथ्याङ्कमै यति बेला नेपालमा चाहिँ नि 20% मजदुरको जनसङ्ख्या छ, 64देखि 65% किसानको जनसङ्ख्या छ। त त्यसो हो भने जुनसुकै दलबाट भए पनि 20% मजदुर फाँटबाट सांसद बन्ने चाहिँ सङ्घीय सांसद बन्ने चाहिँ के भनेदेखि व्यवस्था गर्नुपर्छ। जुनसुकै दलबाट भए पनि, यो दल त्यो दल भन्ने कुरा भएन, तर मजदुर 20% सांसद भएर आउनु पर्यो। किसान चाहिँ के भनेदेखि 65% सांसद भएर आउने व्यवस्था गर्नु पर्यो। यो 65 र 50 20ले 85 भयो, 84 85 भयो, 84 85% तपाईँको मजदुर किसान सङ्घीय प्रतिनिधि सभाको सदस्य बन्न पुगे भनेदेखि त्यो श्रमिक वर्गको, मूलत श्रमिक वर्गको प्रतिनिधि सभा बन्छ। र समाजवाद भनेको जहाँसुकैबाट चाहिँ विश्लेषण गर्दा पनि त्यो वर्गीय सत्ता अथवा श्रमिक वर्गीय सत्ता हुन आउँछ। र बाँकी रह्यो 15%, 15% देशभक्त पुँजीपतिलाई जिम्मा। पुँजीपतिलाई थोर किन भन्ने प्रश्नमा पुँजीपतिको जनसङ्ख्या जहीँ पनि थोर हुन्छ, गर्दै लगेर त विनोद चौधरी एकजना पुग्छ। मजदुर किसान श्रमिकहरूको सङ्ख्या धेर हुन्छ जहीँ पनि, पुँजीपतिको सङ्ख्या थोर हुन्छ। त त्यसो हुनाले चाहिँ अब पुँजीपति को सांसद धेरै, यो प्रणाली अन्तर्गत पुँजीपतिको सांसद धेरै बनाउनुको लागि चाहिँ तपाईँको पुँजीपतिले के गर्नु पर्यो भनेदेखि चाहिँ मजदुर किसानलाई धनी बनाउनु पर्यो, पुँजीपति बनाउनु पर्यो। भएभरको मजदुर किसान सुकुम्बासी यो चाहिँ विपन्न सबैलाई चाहिँ के भनेदेखि पुँजीपति बनाइदिएपछि पुँजीपतिकै 100% सांसद हुन पनि सक्छ। त यसरी चाहिँ वर्गीय आयाममा अन्तर्गत हाम्रो समस्या हल गरौँ। कम्युनिस्टले भनेको समाधान पनि यही हुन्छ, अरूले भनेको समाधान पनि यही हुन्छ। त त्यसो गर्दाखेरि चाहिँ अब वर्गीय आयाम यसरी चाहिँ हामीले चाहिँ पूर्ति गरौँ भनेदेखि चाहिँ लैङ्गिक आयाममा 33% जो महिलाको छ अहिले तपाईँको चाहिँ त्यसलाई 50 पुर्याइदिउँ, 50 पुरुषलाई 50 महिलालाई। केही नहुनुभन्दा 33% गणतन्त्रको संविधानले राम्रो त गरेको छ, तर न्यायको दृष्टिले हेर्ने हो भने यति बेला यो सङ्घीय प्रतिनिधि सभाको प्रतिनिधित्वतर्फ, प्रदेश सभाको पनि प्रतिनिधित्वतर्फ, लैङ्गिक प्रतिनिधित्वतर्फ न्यायको दृष्टिले हेर्ने हो भने नेपाली पुरुषहरूले दिनको 66 रुपियाँ ज्याला पाउँछन् भने नेपाली महिलाहरूले चाहिँ 33 रुपियाँ मात्रै पाउँछन्। यो घोर अन्याय के भनेदेखि चाहिँ अन्यायपूर्ण छ। त्यसो हुनाले 33लाई 50 पुर्याउने, जात जातिको जो आंशिक छ त्यसलाई पूर्ण बनाइदिने, जुन जातिको जनसङ्ख्या धेरै छ उसको धेरै सांसद हुन्छ, जुन जातिको जनसङ्ख्या थोरै छ उसको थोरै सांसद हुन्छ। त्यस कारणले यो जातिले खायो त्यो जातिले मात्रै अब खान पाइएन भन्ने जुन रडाको हो त्यसलाई पनि हामी अन्त्य गर्न सक्छौँ। र यो सँगै मित्रहरू, यो चाहिँ नि अब यो शासकीय स्वरूपमा विवाद हुँदै आएको छ। मैले चाहिँ नि आफ्नो अब दलमा पनि राखेको छु। सुरुमा माओवादीले 64 सालमा ल्याएको हो, प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भन्ने राम्रै होला भनेर सब के भनेदेखि सहयोग समर्थन गर्दै ल्याइयो। ल्याउँदै आउँदाखेरि चाहिँ 77 सालमा ओलीजी प्रधानमन्त्री हुँदा जे जे गर्नुभयो त्यसको सजाय उहाँ अहिले भोगी पनि राख्नु भएको छ। पटक पटक संसद विघटन गर्ने, भ्रष्टाचार यति ओम्नी यो कोरोनाको बेला तमाम हुनाले चाहिँ यो तपाईँको संविधान पनि झन्झनै सिद्ध्याउन खोज्नुभयो। अनि मैले चाहिँ सोचेँ तपाईँको चाहिँ अब प्रत्यक्ष कार्यकारी भनेको यस्तै त हुन्छ होला, दुई तिहाई छेउछाउको त्यो बेला। अहिले बालेन्द्रजीले गर्दै हुनुहुन्छ त्यो प्रत्यक्ष कार्यकारीको चरित्र यही होला तपाईँको चाहिँ, अथवा उसको अनुकूलता त्यही होला, हुँदैन भन्नेमा लाग्यो। हुँदै आउँदाखेरि चाहिँ हाम्रो समाधान के त भन्दाखेरि नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहु सांस्कृतिक र भौगोलिक विविधता भएको मुलुकमा प्रत्यक्ष कार्यकारी प्रमुख घातक ठहर्छ। त्यसो हुनाले चाहिँ समाधान के त भनेदेखि चाहिँ सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। त्यो भनेको चाहिँ चारवटा तपाईँको कम्तीमा दलित, मधेसी मुस्लिम, जनजाति आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। 5-5 वर्षको कार्यकाल।
सर हुनुहुन्छ, उहाँलाई चाहिँ हामी यो विषयमा पनि फोकस राखेर विशेष गरेर लिपुलेखमा बढी अध्ययन उहाँको छ, त्यो विषयमा जोड राखेपछि हामी दोस्रो सेसन अन्तर्क्रिया कार्यक्रम पनि राख्छौँ। सरलाई मञ्चमा आमन्त्रण गरेँ।
धन्यवाद। तपाईँहरूले सबै पत्रकार साथीहरू सर्वप्रथम अभिवादन। तपाईँहरूले अघि गोपालजीलाई कुरा राख्दाखेरि प्रश्नबाट सुरु गरौँ भन्दै हुनुहुन्थ्यो। कुनबाट सुरु गर्दाखेरि तपाईँहरूलाई अनुकूल पर्छ म त्यतैबाट सुरु गर्छु।
तपाईँको विचारबाट
विचारबाट।
ल हो, ल।
हामीले क्वेसनै राख्नु पर्दैन, तै पनि राखौँला।
यो लिपुलेख भन्ज्याङको बारेमा चाहिँ मेरो एउटा लेखै छ, अवधारणा पत्र। यो चाहिँ अनुसन्धानात्मक लेख हो र कसरी यो हाम्रो हुनसक्छ, कसरी हाम्रो हो, किन हाम्रो हो भनेर यो सबै तयारी गरिसकेपछि खास गरेर 2019को नोभेम्बर 2 मा जब भारतले एउटा नयाँ नक्सा जारी गर्यो, त्यो नक्सामा चाहिँ लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्मको करिब 40,000 हेक्टर अथवा त्यसलाई बिघामा परिणत गर्ने हो भने 62,000 बिघा हुन्छ। त्यति जमिनको स्वामित्व भारतको नयाँ राजनैतिक नक्सामा हालेर ल्यायो र त्यस्तै चाहिँ 14,600 हेक्टर अथवा 22,000 बिघा जमिन सुस्ताको पनि त्यसैमा हाल्यो, त्यही नक्सामा। अनि त्यतिखेर म अर्घाखाँचीतिर थिएँ र अनि मैले तत्काल आएर त्यो हाम्रो भूभाग हो खबरदारी चाहिँ मैले बुटवलमा आएर गरेका थिएँ। त्यसपछि यो लेख चाहिँ मेरो अलिअलि पहिला पनि थियो, यसलाई कम्प्लिट गरेर मैले चाहिँ काठमाडौँमा आएर अभियान चल्यो र त्यतिखेर सोनाम दाई, जसलाई सोनाम साथी भनेर भनिन्थ्यो, उहाँको नेतृत्वमा 133 सदस्यीय हामीले सीमा बचाउ समिति बनायौँ। त्यो सीमा बचाउ समिति बनाइसकेपछि अनि त्यसले चाहिँ नि विभिन्न पाटा पक्षमा अध्ययन अनुसन्धान गर्यो र त्यही अवधिमा मैले यो लेख तयारी गरेँ, कम्प्लिट गरेँ र अनि कमरेड केपी ओलीसँग बसेर झन्डै 2.5 घन्टा जति त्यो चाहिँ जमिनको बारेमा मैले ब्रिफिङ गरेँ। र केपी ओलीको एउटा राम्रो बानी के हो भन्दाखेरि कसले के के कुरा भर्छन् त्यसमा लहै लहैमा लाग्ने एउटा उहाँको बानी छ, तर मनभित्र कन्भिन्स भइसकेपछि फेरि त्यो काम गर्ने बानी उहाँको। यो फुर्ती लाउँदाखेरि जाने ए माधव नेपालले पनि दबाब दिए, झलनाथ खनालले दबाब दिए, अब प्रचण्डले दबाब दिए, सारा नेताले दबाब दिया भएर केपीले गरे भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। बुझ्नु भने के, मैले दुईटा अनुभव उहाँसँग सेयर गरेको छु, दुईटा के तिनटा के चाँडै अनुभव मेरो सेयर छ। एउटा चाहिँ नि प्रचण्डजी भारत भ्रमणमा 2065 सालमा जानुभयो। गइसकेपछि भारतले नेपाललाई कब्जा गर्नको लागि सैनिक क्याम्प बनाउन चाहन्छ क्या। यो कुरा तपाईँ हामी सबैले बुझ्न पर्यो। एउटा सैनिक क्याम्प राखेको यो लिपुलेख भन्ज्याङमा हो, के अरे यो कालापानी क्षेत्रमा, जहाँ 8वटा सैनिक ब्यारेक छ त्यहाँ, बुझ्नु भएन के, त्यहाँ नाबी, गुन्जी, कुटी, तुलसी न्युराङ, कालापानी सबै ठाउँमा सेना राखेको छ त्यहाँ, बुझ्नु भएन के। र सेना पनि बङ्कर खनेर राखेको छ, बङ्कर भने भित्र, बुझ्नु भएन के, त्यसरी राखेको छ। र चाहिँ नि तपाईँको चाहिँ नि अर्को उनीहरूले सेना ल्याउन चाहेको ठाउँ भनेको चाहिँ कर्णाली प्रदेशमा हो, बुझ्नु भएन के। त्यो चाहिँ आयाम केलाई बनाउने त भन्दा कर्णाली क्षेत्रका जलस्रोतहरू सबै हातमा लिने, अनि त्यो जलस्रोत भारतको हातमा गइसकेपछि त्यसको सुरक्षा गर्ने नाउँमा भारतीय सेना तैनाथ गर्ने, बुझ्नु भएन के। अब यसको चाहिँ तपाईँको चाहिँ नि मलाई नाम आएन, यसको परीक्षण कहाँ भयो भन्नुहुन्छ भने मलाया रोड विराटनगरमा सेना चाहिँ धेरै थिएन, 17 जनाको टोली थियो, तर त्यो सबै जासुसहरू थिए।
अनि प्रचण्डजीले 2065 सालमा जाँदाखेरि क्याम्प अफिस भारतलाई राख्न दिने गरेर त्यहाँ चाहिँ सेना ल्याएर राखे इन्डियाले। अनि त्यो अभियान चलाउन म गएँ यहाँबाट, काठमाडौँबाट। देव गुरुङले नि सहयोग गर्नुभयो, त्यहाँका माओवादी साथीहरूले नि सहयोग गर्ने निर्णय गरे। त्योभन्दा सबैभन्दा राम्रो सहयोग चाहिँ दीपक भन्ने चाहिँ नि तपाईँको गिरिजा प्रसाद कोइरालाको स्वकीय सचिव हुनुहुन्थ्यो, बुझ्नु भएन के? र लोहनी, दीपक लोहनी, उहाँले आन्तरिक रूपमा सारा बौद्धिकहरू जम्मा गरिदिनु भयो। म 2 दिन बसेर अभियान चलाएँ र जीवनको थ्रेटिङ पनि आयो। र एकजना काङ्ग्रेसी नेता त्यहाँको यादव समथिङ सप्तरीको यादव हुन् ती, र त्यसपछि चाहिँ त्यहाँको नेपाल भारत च्याप्टर व्यापार च्याप्टर भन्ने छ विराटनगरमा, त्यो दुईटा मिलेर चाहिँ नि यहाँ भारतीय सेना राख्न पाउनुपर्छ भन्ने आवाज उठ्यो त्यहाँ। हेर्नुहोस्, किन भारतीय सेना राख्न पाउनुपर्छ भनिसकेपछि क्याम्प अफिस यहाँ भएर हामीलाई व्यापारमा सुविधा भयो भन्ने एउटा कुरा तर्क राखे। दोस्रो तर्क चाहिँ राष्ट्रघाती सम्झौता खास गरेर अरुण तेस्रोको बारेमा गएर चाहिँ नि दिल्लीमै चाहिँ नि तपाईँको स्विच खोलेर चाहिँ नि निर्णय गरेर चाहिँ नि हाम्रो अहिलेको के अरे केपी ओलीले निर्णय गरेर आउनु भएको थियो, त्यही तर्क राखे। त्यो टावरको सुरक्षा गर्नुपर्छ, भोलि टावरलाई डिस्ट्रोय गर्न सक्छन्, त्यो टावरको सुरक्षाको लागि पनि हाम्रो व्यापारलाई चाहिँ सुरक्षाको लागि पनि भारतीय सेना राख्ने चाहिँ यहाँ पर्छ भन्ने खालको कुरा गरे। मेरो नारायण काजी र म सँगै काम गरेको, नारायण काजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अनि बाबुराम भट्टराई, मलाई लाग्छ बाबुराम भट्टराई तत्कालीन अवस्थामा प्रधानमन्त्री थिए र गिरिराज मणिको पनि घर त्यहीँ हो। त्यहीँ भएपछि म त्यहीँ गएको बेला चाहिँ नि गिरिराज मणिलाई नि मैले पुस गरेँ, नारायण काजीलाई नि फोन गरेँ, तपाईँहरूले यो चाहिँ यहाँबाट चाहिँ नि तपाईँ परराष्ट्र मन्त्री भएको बेलामा गिरिराज मणिको आफ्नै गाउँमा चाहिँ भारतीय सेना आएर बसेको छ, यो तपाईँहरूलाई सही छ भनेर भनिसकेपछि उहाँले पनि तपाईँको चाहिँ नि आफू लाइफमा आउने गरेर मात्रै सरकारले निर्णय गर्न सकेन, सरकारले निर्णय गरेन। उहाँले चाहिँ तपाईँको एउटा चाहिँ नि नोट पठाउनु भयो भारतीय राजदूतावासमा। भारतीय राजदूतावासले हामी त्यसलाई वृद्धि गर्न चाहन्छौँ, कहाँ निकाल्ने भनेर चाहिँ नि जवाफ दियो। त्यसपछि उहाँ चुपचाप भएर बस्नुभयो। र दोस्रो चाहिँ त्यहाँबाट त्यो सैनिक हटाउने काम केपी ओलीले गरे हो, बुझ्नु भएन के? प्रचण्डले मगाएर राखे, केपी ओलीले त्यहाँबाट हटाए। र यसले के देखिन्छ भने त्यहाँ टार्गेट गर्नुको अर्थ मैले के देख्छु भन्दाखेरि अहिले चाहिँ नि जस्तो माथिल्लो कर्णाली पछि फुकोट कर्णाली, हेर्नुहोस् भारतले पाएको फुकोट कर्णाली पायो, प्रचण्डजीले गएर आफै व्यक्तिगत रूपमा खल्तीबाट निकालेर सम्झौता गरेर आउनुभयो। त्यसपछि चाहिँ नि पूर्वको चाहिँ अरुण तेस्रो पाइसकेपछि अनि अरुण चौथो, त्यो तपाईँहरूले कति ध्यान दिनुभएको छ कुनी, मोदी चाहिँ त्यो बौद्ध सम्मेलनमा आउने भए। त्यो बौद्ध सम्मेलन उद्घाटन गर्न यहाँबाट चाहिँ त्यो 2079-78 सालतिर हुनुपर्छ, शेरबहादुर देउबा जाने हुनुभयो। बौद्ध सम्मेलनमा ऊ आयो, धोतीपाटा फेर्यो, पहेँलो कपडा लगायो, तर शेरबहादुर देउबाले अरुण चौथो लगाएर हस्तान्तरण गर्नु। हेर्नुहोस्, इन्डियन पण्डाहरू आउँदाखेरि पनि त्यस्तो खालको परिस्थिति छ नेपाली नेताहरूको। हेर्नुहोस्, र आफू बोल्न नसकेर हरर र्याल काटेर बसिराख्नु भएको थियो त्यतिखेर, एउटा भाइरलै भएको थियो होइन, तपाईँको जाने यसो गरेर र्याल काटेर बसिराख्नु भएको थियो। त्यो अवस्थामा पनि राष्ट्रघात गर्न तयार हुने हाम्रा नेताहरू, बुझ्नु भएन के? त्यसपछि 2080 सालमा चाहिँ हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि उहाँ जानुभयो, प्रचण्डजी जानुभयो। प्रचण्डजीले आफ्नै खल्तीबाट निकालेर हेर्नुहोस् है, फुकोट कर्णाली पनि भारतको हातमा अनि अरुण तल्लो अरुण पनि भारतको हातमा, दुइटै दिनुभयो। अब अहिले भारतले के गरिरहेछ भन्दाखेरि त्यहाँ 8-10 वटा प्रोजेक्ट छ कर्णालीमा, त्यो सबै प्रोजेक्टको चाहिँ नि उसले चाहिँ नि हस्तक्षेप गर्ने गरेर तल चाहिँ नि तपाईँको माथि तिला कर्णाली छ, मुगु कर्णाली छ, हुम्ला कर्णाली छ, अनि तल भेरी कर्णाली छ होइन। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यो बेतन कर्णाली भन्ने छ, त्यो सबै चाहिँ नि हामीलाई चाहिन्छ भनेर अहिले भारतले दाबी गरिरहेछ। यसले के देखाउँछ भन्दाखेरि जसरी त्यो विराटनगरमा भारतीय सेना चाहिँ नि उनीहरूको कम्पनीको रक्षा गर्नको लागि ल्याउनुपर्छ भन्ने आवाज उठ्यो, नेपालभित्रै उठ्यो। र यो संसदको म नामै भन्छु, राष्ट्रिय सभाको राधेश्याम अधिकारीले पनि यो कुरा उठाए, भारतीय कम्पनीलाई नेपालको विद्युत जति स्रोत जति दिउँ र उनीहरूकै सेना आएर चाहिँ नि तपाईँको नेपालमा चाहिँ सुरक्षा गर्छन् भन्ने कुरा राधेश्याम अधिकारीले राष्ट्रिय सभामा समेत उठाउनुभयो। यसले के देखिन्छ भन्दाखेरि पूर्वको तपाईँको चाहिँ पूर्व हुँदै अरुण भ्याली हुँदै कञ्चनजङ्घाको टाकुरामा लगेर भारतीयहरूले आफ्नो सुरक्षा सेना राख्न चाहन्छन् र अर्को चाहिँ भेरी र कर्णाली हुँदै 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 लिएर गएर कर्णालीको टापुमा चाहिँ तपाईँको त्यही आफ्नो चाहिँ कम्पनी सुरक्षाको लागि भनेर भारतीय सेना राख्न चाहन्छन्। एकातिर चाहिँ यो लिम्पियाधुरादेखि लिपुलेखसम्म भारतीय सैनिक कमान्डभित्र छ मुलुक, अर्कोतिर भारतीयहरूलाई सैनिक राख्ने गरेर एकपछि अर्को राष्ट्रघाती सम्झौता सरकारले गर्दै गएको छ। चाहे चाहिँ नि तपाईँको अरुण भ्यालीमा होस्, चाहे चाहिँ कर्णाली भ्यालीमा होस्, कर्णाली क्षेत्रमा होस्, दुवै ठाउँबाट। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि यो आवाज उठाइसकेपछि अनि यसलाई चाहिँ तपाईँको यो चाहिँ हाम्रो नक्सामा लिनुपर्छ भन्ने कुरो केपी कमरेडको दिमागमा खुल्यो। त्यो उहाँलाई पहिल्यैदेखि थाहा थियो। 2055 सालमा त्यहाँको जाने मुहान कहाँ हो, लिम्पिया के अरे महाकालीको मुहान कहाँ हो भन्ने कमिटीको चाहिँ अध्यक्ष उहाँ आफै हुनुहुन्थ्यो। तर त्यतिखेर महाकाली सन्धि गर्नु पर्यो। महाकाली सन्धि गर्दाखेरि लेनदेन गर्न पाइयो होइन। त्यो लेनदेनको आशाले चाहिँ नि उहाँहरूले त्यो विषय नै उठाउनु भएन। अब अहिले पछिल्लो चरणमा चाहिँ त्यसलाई चाहिँ तपाईँको महाकाली सन्धि लेनदेनबाट भएको हो नि, हामी सबैले बुझौँ, बुझ्नु भएन के? र माथिल्लो कर्णाली पनि लेनदेनबाट भएको, बुझ्नु भएन के? लेनदेनको आधारमा कर्णाली प्रोजेक्ट गिरिजा प्रसाद कोइरालाले भारतलाई दिएको र यसरी चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो पार्टी चलाउने नाममा विदेशीहरूलाई स्रोत बेच्ने जुन खालको तरिका नेपालमा अपनाइयो त्यसले गम्भीर खालका राष्ट्रघात गर्दै गएर त्यो राष्ट्रघातको परिणाम चाहिँ भारतीय सेना आउनेसम्म हुनसक्छ। मैले हुनसक्छ भने है। त्यसकारण हामी सजग सतर्कता अपनाउने अनि सुस्तामा रहेको 22,000 बिघा जमिन पनि हामीले फिर्ता लिने र एवं रीतिले 71 ठाउँमा गएर झन्डै 1 लाख बिघा जमिन हाम्रो अकुपाई गरेको छ भारतले अथवा अतिक्रमण गरेको छ। त्यो अतिक्रमित भूमि फिर्ता लिनको लागि दुई मुलुकको बिचमा वार्ता कमिटीहरू तत्काल यो समितिले, यो सरकारले गठन गर्नुपर्छ। र अघि इपिजीको प्रतिवेदनको कुरा आयो हैन, त्यसमा मैले पनि सहयोग गरेको छु अलिकति केपी ओलीलाई। नेपाल र भारतको सम्बन्ध सधैँ यो तनावपूर्ण राखेर त साध्य चल्दैन। कति पुस्तासम्म लड्ने, हामी त लडिरहेछौँ ल, हामीभन्दा पछिल्लो पुस्ता लड्छ कि लड्दैन त? मैले लड्ने त देख्दिनँ, ऊ ठुलो किताब पढ्दैन, हेर लामा लेख पढ्दैन, नेपाली भाषा बुझ्दैन, बाहिर बस्छ अनि ट्याग ट्याग आफ्नो रिस उठ्या मान्छेलाई चाहिँ नि काहीँ आलोचना गर्यो भने रिप भनेर लेख्छ। हेर्नुहोस्, त्यस्तो खालको पुस्ता हाम्रो जन्मिसक्यो।
अनि यस्तो पुस्ताले यो देशको रक्षा गर्छ कि गर्दैन भन्दाखेरि मलाई मनभित्र कहाँ कहाँ कालो दाग लाग्छ कि यस्तो पुस्ताले गर्दैन कि भन्ने मलाई चाहिँ त्यो खालको चिन्ता लाग्छ। बुझ्नु भएन के? किन त भन्दाखेरि न आफ्नो हिस्ट्री थाहा छ, न आफ्नो इतिहास थाहा छ, न आफ्नो गौरवको बारेमा जानकारी छ, न आफ्नो केही बारेमा जानकारी छ। अब अहिले नै यो सरकार बनेको छ, यो सरकारले दुईटा अभियान अगाडि सार्यो, यो समेत हिजोको समेत तिनवटा भयो हैन। एउटा 100 बुँदे चाहिँ तपाईँको चाहिँ सुशासन प्रवर्धन गर्ने नाउँमा 100वटा बुँदा राख्यो। त्यो 100वटा बुँदामा अघि उहाँले भने जस्तो काहीँ पनि छैन, उद्योग धन्दा खोल्ने कुरा छैन। ल हेर्नुहोस् है। अनि पुरानो उद्योगहरूलाई तपाईँको मर्मत गरेर त्यसलाई चलाउने कुरा पनि छैन कहीँ पनि। तपाईँ हेटौँडा कपडा उद्योग चलाउन सकिन्छ, गोरखकाली रबर उद्योग चलाउन सकिन्छ, अब वीरगन्जको जाने तपाईँको जाने कृषि औजार कारखाना चलाउन सकिन्छ, वीरगन्ज चिनी मिल चलाउन सकिन्छ, यी सबै कुरा त चलाउन सकिने छ नि। तर यो चलाउने खालको पनि यसको मोटिभ छैन, यसको तयारी छैन। त्यसले गर्दाखेरि यिनीहरूले रोजगारी प्रवर्धन गर्ने कुरा जो लेखेका छन् मलाई त्यसमा कति पनि विश्वास छैन। तपाईँको त्यो बजारमा जाने सधैँ जाने तपाईँको र्याप गाउने जस्तो लफङ्गा भएर त हिँड्नु हुँदैन नि देशको प्रधानमन्त्री, हो कि होइन भन्नुहोस् त? होइन, ठ्याक्क जाने माथि उठ्यो र्याप गाउने जाने तरिकाले त प्रधानमन्त्रीत्व त चल्दैन। त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो जाने तपाईँको इज्जत, प्रधानमन्त्री त हाम्रो पनि इज्जत हो नि, त्यो हाम्रो समेत बेइज्जत हुने गरेर जुन खालका प्रधानमन्त्रीको क्यारिकेचर भइरहेको छ र उहाँले मास डिलिङ नगर्ने, माससँग चाहिँ डराएर हिँड्ने, माससँग चाहिँ तपाईँको चाहिँ घनीभूत छलफल नगर्ने, उनीहरूको चाहिँ पीडा र व्यथा चाहिँ व्यथाबाट टाढा रहने यस्तो खालको प्रधानमन्त्री भयो भने देश कता जान्छ भनेर हामीले अनुमान पनि गर्न सकिन्न। भोलि चाहिँ नि उहाँले नजानिदो हिसाबले गरिदिनु होला कुनै सम्झौता, बेहोर्न त नेपालीले पर्छ नि, हामीले बेहोर्ने हो नि। प्रचण्ड र जाने तपाईँको केपी ओलीले गिरिजा प्रसाद कोइरालाले गरेको राष्ट्रघात अहिले हामी बेहोरिरहेछौँ, बुझ्नु भएन कि? त्यस कारण चाहिँ नि तपाईँको चाहिँ नि यो खालको परिस्थिति हो। अब मैले के भन्न चाहन्छु भने यो सबै साथीहरूलाई मैले जाने हाम्रो ध्रुव सरलाई चाहिँ नि मैले मेरो जाने उमा हालिदिएको छु, यो सबैले सेयर गर्नुहोला, हेर्नुहोला, सक्ने साथीहरूले अहिले चाहिँ नि लेख्नु पनि होला, बुझ्नु भएन कि? त्यसलाई चाहिँ नि प्रकाशित पनि गर्नुहोला। यो सबै हामी देशवासीको लागि हो, यो चाहिँ हामी सबैको पुँजी हो। मैले दिमाग लगाएर लेखेँ, कतिपय यहाँ नपुग पनि होला, अझै पुर्याउन बाँकी होला, तर पनि सार संक्षेपमा हाम्रा लिपुलेक लिम्पियाधुरा चाहिँ मेरो हो, मेरो देशवासीको हो भन्ने कुरा प्रमाणित तथ्यहरू यसभित्र छन्, प्रमाणित तथ्यहरू छन्, त्यसलाई सेयर गर्नुहोला भन्ने म भन्न चाहन्छु। अब सरकारले गर्ने के त भन्दाखेरि एउटा चाहिँ कूटनैतिक नोट पठायो। म तपाईँलाई अलिकति सिलसिला यसको भन्न चाहन्छु कि यो 2055 सालमा पद्मरत्न तुलाधरको नेतृत्वमा एउटा विशद नक्सा कमिटी बनेको थियो, बुझ्नु भएन कि? त्यो नक्सा कमिटीको सचिवको रूपमा चाहिँ श्याम श्रेष्ठ हुनुहुन्थ्यो। त्यसले चाहिँ नि तपाईँको हिजो अङ्ग्रेजको पालामा जति भएका चाहिँ नि तपाईँको डकुमेन्ट्सहरू छ सबै खोजी गरेको छ र मूल्याङ्कनको दुईटा मूल्याङ्कनमा त्यही कालापानीको बारे मात्रै चाहिँ नि दुईटा मूल्याङ्कन निस्किएको छ, बुझ्नु भएन कि? साथीहरूले सर्च गरेर खोज्दाखेरि हुन्छ। एक दोस्रो कुरा चाहिँ नि तपाईँको फेरि पनि भारतले 2005 को अप्रिल 11 मा के निर्णय गर्यो भन्दाखेरि भारत र चीन मिलेर दुईटा बसेर के निर्णय गरे भन्नुहुन्छ भने तपाईँको सिप्किला नाका, त्यसपछि त्यहाँ च्याङ्ला भन्ज्याङ छ 4 किलोमिटर यतापट्टि, र लिपुलेक भन्ज्याङलाई सैनिक भेटघाटको बिन्दु बनाउने भनेर चाहिँ नि उनीहरूले लेखे। हेर्नुहोस् है, हामीले भयङ्कर त्यसको विरोध गऱ्यौँ, होइन, विरोध गऱ्यौँ र त्यसपछि केही समय यो विषय नै उठेन। त्यसपछि मे 14-15 जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन गए अनि उनीहरूको बिचमा फेरि यो बारेमा अर्को सम्झौता भयो। त्यो सम्झौता के भयो भन्नुहुन्छ भन्दाखेरि लिपुलेख भन्ज्याङ पास र च्याङ्ला भन्ज्याङलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने र त्यस क्षेत्रबाट चाहिँ नि अनि त्यसरी चाहिँ नि सम्झौता भइसकेपछि त्यसपछि भारतले दनादन बाटो खन्न थालेछ। हेर्नुहोस्, 78 किलोमिटर बाटो हाम्रो भूभागबाट खोलेको छ। हाम्रो भूभाग हो त्यो, हाम्रो जमिन हो। हाम्रो जमिनमा भारतले बाटो खन्दै लिएर गएर अनि 2077 सालमा त्यहाँको प्रधानमन्त्रीले दुईटा, एउटा मईको के अरे नोभेम्बर 2 मा नक्सा जारी गरेर हाम्रो भूभागलाई भारतको भूभाग बनाएर नक्सा बाहिर सार्वजनिक गर्यो, राजनैतिक नक्सा। हामी त्यसको विरुद्ध आयौँ। दोस्रो कुरा चाहिँ नि उसले के पनि गर्यो भन्दाखेरि त्यहाँ बाटो पनि खोल्यो। बाटो खोलिसकेपछि यो दुईटा कुरालाई मध्यनजर राखेर अनि तपाईँको चाहिँ नि नेपालको राजनैतिक नक्सा, जसलाई बोलीचाली भाषामा चुचे नक्सा भन्छन् होइन, जहाँ 62,000 बिघा जमिनको नक्सा चाहिँ हामीले पायौँ, तर जमिन अहिलेसम्म पाएका छैनौँ। त्यहाँ अहिले पनि भारतीय सेना बसिरहेको छ र त्यहाँका चाहिँ हाम्रा नेपाली नागरिकहरूलाई भारतको रसद पानी दिने गरेर चाहिँ नि तपाईँको चाहिँ नि त्यो आधारपत्र बाँडेको छ र हाम्रा नेपालीलाई सोझै भारतीय नागरिक कसरी बनाउन सक्छ? त्यसकारण अब यो सरकारको काम कूटनैतिक नोट पठाएकोमा त्यसको चाहिँ नि हामी समर्थन, बुझ्नु भने के त्यो राम्रो काम छ। तर कूटनैतिक नोट त पहिला पठाएको हो, पहिला नै 2015 मा कूटनैतिक नोट त तपाईँको जाने हाम्रो सुशील कोइराला प्रधानमन्त्रीले कूटनैतिक नोट पनि पठाउनु भयो दुइटै देशलाई। अनि चीनबाट जवाफ पनि आयो, चीनबाट पर्याप्त कागजपत्र ल्याउनुहोस्, तपाईँहरूसँग भएको तथ्य प्रमाणहरू हामी यसलाई सच्याउन तयार छौँ भन्ने चाहिँ नेपाल सरकारसँग चीनको चाहिँ कुरा आयो। तर भारत सरकारले केही पनि जवाफ दिएन। तर 2014 मा नै जब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आए, नेपालमा आइसकेपछि 35 बुँदे एउटा सहमति पत्र जारी भएको छ। त्यो 35 बुँदे सहमति पत्रमा नै के कुरा उल्लेख छ भन्नुहुन्छ भने नेपाल र भारतको बिचमा जो विवादित अर्थमा रहेको लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रको समस्या र सुस्ताको समस्या हल गर्ने गरेर दुई देशका भएका तथ्य प्रमाणहरू कलेक्सन गरेर त्यसलाई निष्कर्षमा दुईटा देशका प्रधानमन्त्रीसम्म पुर्याउने काम चाहिँ सचिव, परराष्ट्र सचिव स्तरीय कमिटी बनेको छ। र त्यतिखेरै कमिटी बनेको छ। अब अहिले कूटनैतिक नोट लेखेर त हुने होइन नि, त्यो कमिटीलाई एक्टिभ गर्नु पर्यो, त्यो कमिटीलाई एक्टिभ गर्नु पर्यो। र त्योभन्दा पछि चाहिँ नि तपाईँको इपिजीको प्रतिवेदनमा पनि यो कुरा उल्लेख छ। इपिजीको प्रतिवेदनमा समेत तिनवटा कुरा त्यहाँ गम्भीरतापूर्वक राखिएको छ। नेपाल भारत सिमानालाई व्यवस्थित नियमन र तारबार गर्ने कुरा त्यसमा छ। एक, 1950 को सन्धि पुरै खारेज गर्ने कुरा छ र अर्को सन्धि त्यस्तो कहिल्यै पनि नगर्ने प्रतिबद्धता छ। अनि सिमानालाई तैनाथ गरिसकेपछि त्यहाँ आते जाते भिसा प्रथा लागू गर्ने कुरा छ। र अनि त्यसपछि चाहिँ नि भएको सीमालाई चाहिँ नेपाललाई जस्ता तस्तै फिर्ता गरेर नेपाल भारत सम्बन्धलाई सुमधुर गर्ने र पश्चिम सिमाना चाहिँ लिम्पियाधुरा हो भन्ने कुरा किटानी छ त्यसमा। यस्ता किटानी तथ्यहरू हामीसँग हुँदा हुँदै सरकार लुरे भएर एउटा कूटनैतिक नोट पठाएर हुन्छ? त्यो त हुँदैन, होइन? त्यसकारण चाहिँ अहिले चाहिँ वार्ता कमिटी बनाउनु पर्यो। हामी बस्छौँ वार्ता कमिटीमा, ट्र्याक टूको माध्यमबाट हामीलाई पठाओस् न, हामी कुरा गर्छौँ भारतीयहरूसँग। सरकार कुरा गर्न सक्दैन भने, बुझ्नु भने कि हामी देशको लागि चाहिँ नि हामी आफै चाहिँ नि काम गर्न तयार छौँ। तर अहिले गर्नुपर्ने के हो भने पहिला चाहिँ नि सरकारले त्यो इपिजीको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, सार्वजनिक भएको छैन। त्यो भारतले सार्वजनिक गरोस् नगरोस्, तर त्यो भारतीय विद्वानहरू समेत बसेर तयारी गरेको, भगत सिंह कोशियारीको नेतृत्वमा भएको भारतीय 4 जना विद्वानहरू समेत र नेपालका 4 जना विद्वान बसेर तयारी गरेको प्रतिवेदन छ। त्यो प्रतिवेदन जारी हुनासाथ विश्वव्यापी जनमत हाम्रो पक्षमा आउँछ। हामी त्यो पहिला आफ्नो जनमत तयारी गरौँ। दोस्रो कुरो, चीनलाई हामीले भएभरका तथ्यसहित अहिले यो वक्तव्यमा नि आएको छ, चीनलाई पठाइसकेका छ। अब चिनिया राजदूत र नेपाली राजदूतको बिचमा संवाद गरेर चीनलाई त्यसमा जब चीन समेत त्यो गाँसिएको छ, त्यसलाई चाहिँ नि चीनलाई हामीले पन्छाइदिउँ र भारत एक्लो हुन्छ। भारत एक्लो भइसकेपछि विश्व जनमत उसको विरुद्ध गइसकेपछि जनमतलाई हाम्रो पक्षमा तानिसकेपछि लिपुलेख भन्ज्याङ हाम्रो हुन्छ। भन्ज्याङ मात्रै होइन, लिम्पियाधुरादेखि लिपुलेखसम्म 62,000 बिघा जमिन हाम्रो हुन्छ। यो काम चाहिँ सरकारले नगर्ने, बुझ्नु भने जनतालाई ढाँट्नको लागि एउटा पत्र पठाए जस्तो गर्ने, अब त्यसपछि गतिविधि नै नगर्ने भयो भनेदेखि भारतले खाएको खाइ गर्न सक्छ। अर्को उजुरी गर्ने ठाउँ पनि छ, संयुक्त राष्ट्रसङ्घ छ हाम्रो, बुझ्नु भने कि अन्तर्राष्ट्रिय अदालत छ हाम्रो, बुझ्नु भने कि, तर त्यो सरकार आफैले पहल गर्नुपर्छ। यसरी भारतसँग लिन सकिन्छ। फेरि भारत कहाँ ट्र्यापमा पर्छ भन्नुहुन्छ भने उसको दक्षिण पूर्व एसियासँग कसैसँग राम्रो सम्बन्ध छैन। हेर्नुहोस्, मालदिपसँग राम्रो सम्बन्ध छैन, पाकिस्तानसँग राम्रो सम्बन्ध छैन, बङ्गलादेशसँग राम्रो सम्बन्ध छैन, श्रीलङ्कासँग राम्रो सम्बन्ध छैन, अफगानिस्तानसँग राम्रो सम्बन्ध छैन, भुटानसँग उसको राम्रो सम्बन्ध छैन, नियन्त्रण गरेर राखिरहेको छ। अब नेपालसँग पनि सम्बन्ध बिगारेर कसरी बाँच्छ एउटा छिमेकी मुलुक? त्यसकारण सम्बन्ध बिगार्न भारतको हितमा पनि छैन। र तेस्रो कुरो के हुन्छ भन्नुहुन्छ भने उसले संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यताको लागि अहिले अपिल गरिरहेछ, चौतर्फी रूपमा दबाब सृजना गरिरहेछ संसारभरि। त्यसको लागि सबैभन्दा पहिला छिमेकी मुलुकले सही गर्नुपर्छ, हामीले सही गर्नुपर्छ। हाम्रो जमिन चाहिँ तपाईँको चाहिँ नि पुरै अतिक्रमण गरेर राख्ने, अनि हाम्रो छिमेकी चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य होस् भनेर हामी किन सही गर्छौँ? पहिला नेपाल भारतको सम्बन्ध हामी सुधारौँ न, सुधारिसकेपछि हामी भारतलाई संयुक्त राष्ट्रसङ्घको स्थायी समिति सदस्य भएको हेर्न चाहन्छौँ त, हेर्न चाहन्छौँ। त्यसकारण हामीसँग भएको समस्या सुध्रियोस्, सुधारौँ, इपिजीको प्रतिवेदन लागू गरौँ, नेपाल भारत सम्बन्ध सुधार गरौँ, हाम्रो तराईमा भएका बाँधबाडी सबै चाहिँ उसले खोलोस्, असमान सन्धि सम्झौताहरू खारेज गरोस्, नागरिकता छानबिन गर्नको लागि उसले हामीले पहल गरौँ र विदेशीहरूले लिएको नागरिकता खारेज गरौँ। नागरिकता खारेज गरे पनि हामी एउटा पत्र दिएर चाहिँ नि उनीहरूलाई यहीँ काम गर्ने सुविधा पनि दिउँ, सुविधा नि हामी दिन सक्छौँ। र यो सबै राष्ट्रियताका मुद्दामा सरकारवाला सरकार हो। सरकारले अहिले राष्ट्रियताका मुद्दा छोडेको छ। यसलाई राष्ट्रियताका मुद्दामा अविरल ढङ्गले अगाडि बढ्ने गरेर हामी सबै साथीहरूले दबाब सृजना गरौँ। अन्यथा उसले अहिले ल्याएको छ बफर स्टेट भनेर। बफर स्टेट भने के हो के हो, मलाई त एकदमै ठुलो शङ्का छ। हिजो जवाहरलाल नेहरूले बफर स्टेट भने भारतीय सेना नेपालमा ल्याएर राख्यो र अहिले कालापानी भएको सेना त्यतिखेरै बसेको। 2008 सालमा जब भारतीय सेना नेपालमा आयो त्यो टिङ्कर भन्ज्याङमा ल्याएर राखेको थियो। जब 1962मा जब चाहिँ नि चीन र भारतको चाहिँ तपाईँको चाहिँ हामीले 69मा जब निकाल्यौँ अनि त्यो क्याम्प त्यहाँ टिङ्कर भन्ज्याङको क्याम्प चाहिँ कालापानीमा गएर बस्यो। बुझ्नु भएन कि 17 ठाउँबाट भारतीय सेना गयो, एक ठाउँबाट गएन र त्यहाँ वृद्धि गरेर बस्यो। अब अहिले जलस्रोतको मुद्दालाई चाहिँ तपाईँको राष्ट्रघाती आयामद्वारा गर्दै गर्दै लिएर गएर जलस्रोत सुरक्षा गर्ने नाममा फेरि भारतीय सेना ल्याउने तयारी छ। यो प्रति नयाँ पुस्ता तपाईँ हामी सबै सजग हौँ, सतर्क हौँ। विदेशी सेनाले बुट बजारिसकेपछि त्यो देशको कुनै अस्तित्व रहन्न। आज तपाईँले 13वटा देश चाहिँ तपाईँको खाडीका मुलुकका 13वटा देशको हैसियत देख्नु भएको छ नि। इरानले ड्रोन हानेर तिनीहरूको खानेपानीको ट्याङ्कीदेखि लिएर पेट्रोलका सारा ट्याङ्कीहरू धुजा धुजा बनाइदिएको, 20औं वर्षसम्म पनि उनीहरू पुनर्स्थापित हुन सक्ने स्थिति छैन। त्यो खालको परिस्थिति नबनाउनको लागि हामीले के गर्नुपर्छ भने हाम्रो देशमा विदेशी सेना ल्याउने एउटा षड्यन्त्र अन्तर्गत कतै नेपाल बफर स्टेट हो कि भनेर चाहिँ नि ल्याएको पो हो कि? हामी त्यसमा सिरियस हौँ। किन त भन्दा यो सरकारको पृष्ठभूमिलाई भन्नुहुन्छ भने 2079 सालको असारको 6 गते शेरबहादुर देउवाले एउटा निर्णय गर्यो। त्यतिखेर शेरबहादुर देउवाको एकलौटी सरकार थियो, अरू पनि थिए। शेरबहादुर देउवाको त्यो सरकार भएको बेलामा के निर्णय गर्यो भने अमेरिकाले यहाँ चाहिँ नेपालसँग एमसिसी पारित गरिसकेपछि एसपिपी पनि पारित गर्नुपर्छ भनेर दबाब दिएको त्यही गर्यो। एक हप्तामा 4-5 जना अमेरिकन तपाईँको विशेषज्ञहरू नेपालमा आए। आएपछि शेरबहादुर देउवाले सबै पार्टीको सहमति नभइकन गर्न नसक्ने भए हुनाले हामी चाहिँ एसपिपी पास गर्दैनौँ भनेर चाहिँ नि क्याबिनेटले निर्णय गर्यो। राष्ट्रवादी कुरा त राष्ट्रवादी नै भन्नुपर्छ हामीले, तर कति सुसूचित रहेछ अमेरिका, हेर्नु त कति कति तयारी रहेछ। 6 गते शेरबहादुर देउवाले त्यो निर्णय गर्यो, 7 गते रवि लामिछानेको पार्टी दर्ता भयो। कुन पृष्ठभूमिबाट जन्मिएको छ? अमेरिकामा नेसनल फ्रिडम पार्टी भन्ने छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी। अनुवाद गर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी र नेसनल फ्रिडम पार्टी भने त इङ्ग्लिस र नेपालीमा भर्जनमा एउटै त हो, हो कि होइन भन्नुहोस् त। अनि त्यहाँ पनि त्यो राष्ट्रिय फ्रिडम पार्टी, त्यो नेसनल फ्रिडम पार्टीको चुनाव चिन्ह निलो नै छ, यहाँ यिनीहरूले निलो क्रान्ति भन्छन्, बुझ्नु भएन के? अनि त्यहाँ पनि त्यो पार्टीको झन्डा के अरे चुनाव चिन्ह घन्टी नै छ, यहाँ पनि घन्टी छ। ल हेर्नुहोस् कसरी कपी गरियो त। यसले हामीलाई शङ्का छ, शङ्का निवारण सरकारले गर्नुपर्छ, हामीले गर्ने होइन, बुझ्नु भएन कि? कतै तपाईँको जाने बफर स्टेट भन्ने नाउँमा सात समुद्र पारीको कुनै सेनासँग सम्झौता गर्ने तयारी त छैन तपाईँहरूको? किन अमेरिकनहरू हप्तै पछि मान्छेहरू आइरहेछन् जो निर्णय गर्न सक्ने ठाउँमा छन्? ट्रम्पको दूत पनि लास्टमा आइसक्नुभयो, बुझ्नु भएन कि? त्योसँग के सम्झौता भयो? पत्रकारहरूसँग बसेर हामीले यो कुरा गऱ्यौँ भनेर अमेरिकनहरूले भन्नु पर्दैन? हाम्रो मित्र राष्ट्र हो नि अमेरिका, होइन? उसले भन्नुपर्छ नि, दोहोरो संवाद गर्नुपर्छ। त्यहाँ तपाईँको दुईटा देशको जाने तपाईँको वक्तव्य बाहिर आउनु पर्यो। भयो कुरा के? तर लुसु लुसु आउने, सुरुक्क भेट्ने, अनि राति चाहिँ तपाईँको ठ्याक्क आफ्नो सुरक्षाकर्मी पनि नलिकन 3-3 घन्टा प्रधानमन्त्री हराउने। त यसले कतै खिचडी गलत पाकिराखेको त छैन यहाँ? तपाईँको ठुलो आशंका छ, त्यो आशंका दूर गर्नुपर्छ यो सरकारले। नेपाली जनतासँग भएको आशंका हो। कसै एसपिपी पास नगरे पनि संयुक्त सुरक्षा फौज राख्ने तयारी त भइरहेको छैन, नेपालीहरूसँग समेत मिलाएर अमेरिकनहरूको कन्ट्रोल कमान्डमा बहनी गरेर त्यो तयारी त कतै छैन। किनभने यहाँको प्राकृतिक सम्पदामाथि गम्भीर आँखा लगाएर अमेरिका बसिरहेको छ। बिल क्लिन्टन आउँदाखेरि नै यदि नेपाल र भारतको प्राकृतिक सम्पदामाथि अमेरिकन पुँजीपतिहरूको आँखा जाँदैन भने उनीहरू 200 वर्ष पछाडि छन् भनेर बुझ्नुपर्छ भनेर बिल क्लिन्टनले भनेको थियो 1997मा भारतमा आउँदाखेरि। त्यसकारण चाहिँ नि कतै त्यही दिशा पार गर्नको लागि यो काम त भइरहेको छैन। त्यसकारण चाहिँ मेरो शङ्का छ, त्यो शङ्का सरकारले दूर गर्नुपर्छ।